साथीहरू सबैजनालाई नमस्ते र स्वागत छ यहाँहरूलाई आजको फिडब्याक सेसनमा। र आज शनिबारीय परीक्षा अन्तर्गत तपाईँहरूको चाहिँ नाइस एकाडेमीमा सञ्चालित यो नायब सुब्बा अफिसर आइक्यू सेट, मैले राखेको सेट चाहिँ अब तपाईँको नाम फरक पर्न सक्ला, तर आज सञ्चालन भएको परीक्षाको फिडब्याक लिएर म उपस्थित भएको छु। र आजको सेसन अब अलिकति भनौँ न हामीलाई अलिकति लेन्दी हुनेवाला छ र अब 30वटा क्वेसन हामीले सल्भ गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि म थोरै यहाँलाई जानकारी गराउन चाहन्छु के भने हामी फिडब्याक गर्दै गर्दा अब तपाईँहरू कतिजनालाई चाहिँ केही कन्फ्युजनहरू रहन सक्छ अथवा कतिपय कुराहरू चाहिँ अब नबुझी नबुझी जस्तो पनि लाग्छ भने तपाईँहरूको क्लासको रेकर्ड पनि भइरहेछ र फेसबुक लाइभ पनि भइरहेछ। सबै साथीहरूलाई मैले अहिले नै जानकारी गराउँछु। अब हामीसँग समय थोरै भएको हुनाले यो 30वटा क्वेसनलाई मैले रिपिट गरेर बस्न अलिकति गाह्रो हुन्छ। त्यो भएको हुनाले हामी फिडब्याक गर्दै गर्दै जान्छौँ र बिचमा तपाईँलाई कुनै कुरामा अलिकति कन्फ्युजन लाग्यो जस्तो भयो भने तपाईँहरूले चाहिँ पछि यो एकचोटि रेकर्डेड भिडियोलाई अथवा जुन लाइभ भएको छ रेकर्डेड लाइभ, त्यो लाइभलाई चाहिँ एकचोटि राम्रोसँग रिपिट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले रिपिट गर्नलाई अलिकति गाह्रो हुन्छ, सुरुमै तपाईँलाई यो कुरा चाहिँ जानकारी गराइहाल्छु र आजको सेसनलाई अब अगाडि बढाउँछु। सो हामीसँग यहाँनिर अब 30वटा क्वेसन छ र 30वटा क्वेसनमा मैले अब तपाईँहरूलाई कसरी नम्बरमा आएको थियो त्यो अनुसार हामी यो कन्टिन्यू गर्दैछौँ। अहिलेको लागि चाहिँ के छ एकछिन है, ल मैले चाहिँ अब सेसनलाई अगाडि बढाइहाल्छु है त। हामी फर्स्ट क्वेसनमा छौँ र फर्स्ट क्वेसनमा यो टपिकको नाम तपाईँलाई यदि थाहा छैन भने यो लेटर पेयर प्रब्लम भन्ने टपिक हो है, लेटर पेयर प्रब्लम भन्ने टपिक हो। र यो टपिकमा अब हामीले के गर्नु छ त भनेर हेर्नु होला। यसमा हामीलाई सोधिएको छ एउटा वर्ड दिएर इन्स्ट्रक्सन भन्ने एउटा वर्डमा त्यस्तो अक्षरहरू छान्नुहोस् जसको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा र यो इन्स्ट्रक्सन भन्ने वर्डमा चाहिँ बराबरी अक्षरहरूको सङ्ख्या पर्छ भनेर हामीलाई भनिएको छ। र अब यस्तो बेलामा के गर्न सकिन्छ, पहिला सुरुमा यसलाई लेखेर हेरौँ हामीले। आइएन राम्रोसँग है, सबैले ध्यान दिएर हेर्नु होला। INSTRUCTION instruction हामीलाई दिएको छ। र यसमा अब के गर्नु पर्यो त भन्दा तपाईँले त्यस्तो अक्षरको जोडी खोज्नु पर्यो जसको बिचमा इङ्ग्लिस अल्फाबेटमा यो अहिलेको वर्डमा, अहिले दिएको वर्डमा चाहिँ बराबरी अक्षरहरू पर्नुपर्छ। जस्तो इक्जाम्पल कस्तो हुन्छ त भन्दाखेरि अब हेर्नु होला, how many such pairs of letters. अब हामीले हेरौँ, आईबाट सुरु गरौँ, चेक गरौँ। आइएन हेर्नुहोस् है, आई र एनको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा धेरैवटा अक्षरहरू पर्छ, जे के एल एम, यहाँ एउटा पनि परेको छैन, बराबरी हुँदैन। आईबाट यस, आई र यसको बिचमा पनि इङ्ग्लिस अल्फाबेट सिस्टममा धेरै अक्षरहरू पर्छन्, यहाँ एउटा मात्रै पर्छ, त्यो पनि बराबरी भएन। त्यस्तै आई र टी हेर्नुभयो भने पनि अलिक टाढा टाढाकै भएको हुनाले यिनीहरूलाई चेक गर्नु आवश्यकै छैन। आई र आर पनि चेक गर्नु पर्दैन, आई र यु पनि हामीले चेक गर्दैनौँ। अब आई र सीलाई हामी चेक गर्न सक्छौँ। अब हेर्नुहोस्, आई र सी चाहिँ के हुन्छ भन्दा सी र आईको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा 3 नम्बर र आई भनेको 9 नम्बर, दुईटाको बिचमा 5वटा अक्षर पर्छ। जस्तो सिडिइएफजिएचआई हामीले हेर्छौँ भने यो सी र आईको बिचमा हेर्दा 1 2 3 4 5वटा अक्षर पर्छ इङ्ग्लिस अल्फाबेट सिस्टममा। र हाम्रो यसमा कतिवटा पर्छ त 1 2 3 4 5, मतलब आई र सीको एउटा जोडी हामीले त्यस्तो जोडीको रूपमा लिन सक्छौँ जुन हामीलाई क्वेसनले सोधेको छ है। के गर्ने त भन्दाखेरि तपाईँले बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा पर्ने 5वटा र यो वर्डमा पनि 5वटा पर्ने भनेर एउटा जोडी छुट्याउन सक्नुहुन्छ। त्यसै गरी आईबाट टीलाई चेक गर्नु पर्दैन, आईबाट आई परेन, आईबाट ओ पनि अब जम्मा बिचमा 4वटा मात्रै हुन्छ। र यहाँ हेर्ने हो भने चाहिँ धेरैवटा अक्षरहरू छ। आई र एनलाई पनि चेक गर्नुभयो भने त्यो हामीले आवश्यक छैन। अब मैले अर्कोमा लिएर गएँ एनबाट चेक गर्नुपर्छ तपाईँहरूले एनएसआर यो चेक गर्नु परेन, एन र यु पनि परेन, एन र सी पनि परेन, एन र टी, एन र टीलाई चाहिँ डाउट लाग्यो भने चेक गरौँ। एनओपिक्युआरएसटी, एन र टीको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा 5वटा अक्षर पर्छ र त्यही ठाउँमा यहाँ कतिवटा पर्छ त एन र टीको बिचमा भने 1 2 3 4 5वटा पर्छ। भनेपछि यो एन र टीको अर्को जोडी पनि हामीले लिन सक्छौँ, दुईवटा जोडी हामीले त्यस्तो भेट्यौँ। त्यसै गरी अर्को हामीले हेर्न सक्छौँ यसबाट, सरी एनबाट आई, एनबाट ओ, एनबाट एन, यो चेक गरिराख्नु पर्दैन। अब यसबाट चेक गरौँ, यस र टीको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा हेर्नुहोस् है, यस र टीको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा कुनै पनि अक्षर छैन र यहाँ पनि कुनै पनि अक्षर छैन। यस र टीको बिचमा 0 अक्षर हो भनेर हामी भन्न सक्छौँ, कुनै पनि अक्षर दिएको छैन। 0 छ भने यहाँ पनि 0, यहाँ पनि 0 बराबरी हुन्छ। अब फेरि यसबाट हेरौँ, यस र आर, यस र आरमा केही पनि इङ्ग्लिस अल्फाबेट सिस्टममा केही पनि छैन, यहाँ एउटा छ भएन। यस र यु हेर्नुभयो भने यस टी you English alphabet सिस्टममा एउटा मात्रै अक्षर पर्छ, यहाँ यस र युको बिचमा दुईटा अक्षर पर्छ, त्यसलाई पनि लिन पाइँदैन। यस र सी चेक गर्नु पर्दैन, यस र टी अब चेक गर्दैनौँ हामी, यस र आई परेन, यस र ओ परेन, यस र एन चेक गरौँ। यस र एन चेक गर्ने हो भने एन र यसको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा चारवटा अक्षर पर्छ, यहाँ धेरैवटा अक्षर पर्छ, त्यो पनि चेक गर्नु पर्दैन। भनेपछि टीबाट जान्छौँ, टी र आर, टी र आरको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा एउटा अक्षर यस पर्छ, तर यहाँ टी र आरको बिचमा केही पनि छैन, त्यो पनि लिनु परेन। टी र यु हेर्नुभयो भने टी र युको बिचमा इङ्ग्लिस अल्फाबेट सिस्टममा केही पनि छैन, यहाँ एउटा अक्षर छ, त्यो पनि भएन। टीबाट सी चेक गर्नु परेन, टीबाट टी परेन, टीबाट आई परेन, टीबाट ओ परेन, टीबाट एन चाहिँ चेक गर्छौँ हामी। टीबाट एन हेर्नुहोस्, टीबाट एन भनेको 1 2 3 4 5वटा अक्षर पर्छ, यहाँ 1 2 3 4 5 6वटा पर्छ, त्यो पनि बराबरी भएन भने टीबाट त्यो पनि भएन। आरबाट चेक गर्नुहोस्, आरबाट यु परेन, आरबाट सी परेन, आरबाट टी, आर र टीको बिचमा इङ्ग्लिस अल्फाबेटमा एउटा अक्षर, यहाँनिर हेर्नुभयो भने आर र टीको बिचमा अहिलेसम्म हामीले दुईटा अक्षर देखिसक्यौँ, त्यो भएन। फेरि आरबाट आई परेन, आरबाट ओ परेन, आर र एन चेक गरौँ। आर र एन चेक गऱ्यौँ भने एनबाट 1 2 3टा पर्छ, यहाँ 5वटा पऱ्यो, त्यो पनि भएन। सो आरबाट भएन। युबाट हेर्नुभयो भने यु र सी परेन, यु र टीको बिचमा एउटा पनि पर्दैन, यु र आईको पनि परेन, यु र ओ पनि परेन, यु र एन, एन र युको बिचमा भन्यो भने यहाँ यु राख्यो भने 1 2 3 4 5 6वटा पर्छ, यहाँ 1 2 3 4वटा पर्छ, त्यो पनि परेन। फेरि सीमा जानुहोस्, सीबाट टी परेन, सीबाट आई परेन, सीबाट ओ परेन, सीबाट एन पर्दैन, टीबाट I O an परेन, आईबाट एन पनि परेन, ओ र एन, ओ र एन हेर्नुहोस् त, ओ र एन भनेको इङ्ग्लिस अल्फाबेट सिस्टममा एमएनओपी, एनओपी हुन्छ, ओ र एनको बिचमा एउटा पनि पर्दैन, तर यहाँ एउटा, सरी यहाँ पनि एउटा पनि पर्दैन, मतलब दुईटामा फेरि पनि बराबरी भयो। त्यस्तो कतिवटा जोडी भेटियो, एउटा अघि भेटिएको थियो एउटा अगाडि, भनेपछि चारवटा जोडी त्यस्तो हामीले भेट्यौँ। ओ र एनको एउटा जोडी भेट्यौँ, अघि भेटेको हामीले एउटा जोडी कुन थियो, यहाँ कुनै पनि नपर्ने यस र टीको बिचमा भनेर अर्को जोडी, यस्तो चारवटा जोडी भेटियो। यसरी हामीले भन्न सक्छौँ चारवटा जोडी भेटिन्छ। अप्सन डी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यो कन्डिसन तपाईँहरूले हेर्नुहोला। मैले क्वेसन नम्बर 2 तिर लिएर जान्छु। यो हाम्रो थियो एकदमै लेटर पेयर प्रब्लमको अलिकति टाइम कन्ज्युमिङ र तपाईँहरूलाई कन्सेप्ट अलिकति बुझाउने हिसाबले मैले यो प्रश्न राखेको थिएँ र यो प्रश्नबाट हामी अगाडि बढ्छौँ। चारवटा यस्तो जोडी भेटियो भनेर भनौँ र प्रश्न नम्बर 2 मा हामी जान्छौँ। 2 नम्बरको प्रश्नले के भनेको छ, यतातिर अगाडि बढ्छौँ। सो प्रश्न नम्बर 2लाई हेर्नुहोला। 2 र 2 अनि डी दिएको छ, 2 र 3 अनि एच दिएको छ, 2 र 4 अनि पी दिएको छ, 3 र 2 अनि आई दिएको छ। मतलब एउटा लाइनमा नम्बरहरू, दुईटा लाइनमा नम्बरहरू दिएको छ, एउटा लाइनमा अक्षरहरू दिएको छ। म सिधा लजिकमा लिएर जान्छु के छ एन्सर भनेर। यो 2 र यो 2लाई हेर्नुभयो भने यो माथिको 2 अनि पावरमा 2 राख्यो भने 4, 4 नम्बरमा डी भन्ने अक्षर पर्छ। सिमिलरली यसमा हेर्नु होला 2 र 3, 2 को पावर 3 गर्यो भने 8 हुन्छ, 8 भनेको एच भइहाल्यो। त्यसै गरी 2 को पावर 4 गर्यो भने 2लाई 4 चोटि गुणन गर्नु 16, 16 नम्बरमा पी भन्ने अक्षर पर्छ। त्यसै गरी 3 को पावर 2, 3 को स्क्वायर गर्यो भने 9, 9 नम्बरमा आई भन्ने अक्षर पर्छ। यहाँ हेर्नुहोस् 5 र 2, 5 को स्क्वायर 25, 25 नम्बरमा वाइ भन्ने अक्षर पर्छ र 5 को पावर 1 गर्यो भने ई, यो भनेको 5 नम्बरको अक्षर पर्छ। अब यहाँनिर खाली ठाउँमा के हुनु पर्यो त, 1 को पावर 4 गर्नु पर्यो। 1 को जति पावर गरे पनि आउने 1 नै हो। त्यो कारणले गर्दा यहाँ नम्बर 1 को अक्षर हुनुपर्छ, ए हुनुपर्छ। That means option D A हाम्रो करेक्ट एन्सर हुनुपर्छ। माथिल्लो लाइनको नम्बरको पावरमा तल्लो लाइनको नम्बरलाई राखिएको छ। लजिक यसरी बुझ्नुहोला। यो आजको प्रश्न नम्बर 2 थियो। यसपछि हामी प्रश्न नम्बर 3 तिर बढिहाल्छौँ। मैले धेरै समय लिँदिनँ एउटा प्रश्नमा, कुनै बेलामा तपाईँलाई धेरै कुरा भन्नुपर्ने ठाउँमा मैले लिन्छु, अरू अन्यथा हामी सरसर्ती अब एन्सर भनेर अगाडि बढ्छौँ। प्रश्न नम्बर 3 लाई हेरौँ। 3 नम्बरको प्रश्न छ यो इम्बेडेड फिगरबाट, र इम्बेडेड फिगरमा यो लजिक के हो त, यसमा कस्तो प्रश्न सोधिन्छ भनेर हेर्नु होला। यसमा चाहिँ यो एक्स भन्ने जुन चित्र यहाँ छ, यो चित्र दिइएको चित्रमध्ये कुनमा लुकेर बसेको छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। म सिधा यसको लजिकमा लिएर जान्छु, सिधा यसको एन्सरमा लिएर जान्छु। अब हेर्नुहोस् यसमा के गर्ने त भनेर है त। यसमा तपाईँले हेर्नु होला यो चित्र हामीले खोज्नु छ। म सिधा सिधा एन्सरमा लिएर जान्छु। यहाँ हेर्नुहोस् यो कर्भ दिएको छ सुरुमा, त्यसपछि यो स्ट्रेट लाइन बिचसम्म आउनेवाला छ, यो कन्डिसन दिएको छ, त्यसपछि सिधा लाइन भनेको यो सिधा लाइन दिएको छ र छड्के आएको लाइन यो छड्के लाइन। यो चित्रलाई तपाईँले यसरी घुमाएर हेर्नुभयो भने यो चित्र नम्बर एक्स देखिन्छ। यो चित्र अप्सन बी भित्र लुकेर बसेको देख्न सकिन्छ। अन्तर्निहित चित्र अथवा इम्बेडेड फिगर भन्ने टपिकबाट सोधिएको यो प्रश्न, प्रश्न नम्बर 3 थियो हाम्रो। फेरि हामी अगाडि बढ्छौँ, प्रश्न नम्बर 4 तिर जान्छौँ। यसमा त मैले धेरै भनिराख्नुपर्ने कुरा छैन, चित्र कहाँ मिल्छ भनेर मैले देखाइदिइसकेको छु। हामी अगाडि बढेर अर्को प्रश्न हेर्छौँ, प्रश्न नम्बर 4 है त। अब 4 नम्बरको प्रश्न हेर्नु होला, टाइम एन्ड वर्कबाट छ, समय र कामबाट छ, टाइम एन्ड वर्कबाट छ। र यो कन्डिसनलाई तपाईँले अब ध्यानमा राख्नु होला। यो चाहिँ अलिकति महत्त्वपूर्ण प्रश्न पनि छ, राम्रो प्रश्न पनि छ, यसलाई चाहिँ मजाले बुझौँ। अब के भनेको छ भने एउटा काम 9 दिनमा सकिन्थ्यो, 10 जना मान्छे थपेर 3 दिन अगाडि नै सकियो अरे। त्यसको अर्थ हेर्नुहोस् है त, एउटा काम 9 दिनमा सकिन्थ्यो, सुरुमा कति मानिसहरू खटाइएको थियो भनेर सोधेको छ। सो सुरुमा मानौ एक्स मानिसहरू खटाइएको थियो। एक्स मानिसले कति दिनमा सकाउँथे? 9 दिनमा सकाउँथे। हेर्नुहोस् है, एक्स मानिसले 9 दिनमा कुनै काम सकाउँथे। जस्तो पिएचडी भन्ने कन्सेप्ट मैले रेगुलर क्लासमा गराउँदाखेरि यो कुरा पनि गराएको छु। पिएचडी अथवा पिपल इन्टु डेज, एक्सजना मान्छेले 9 दिनमा गर्ने काम अब 10 जना थपियो भने एक्समा 10 थपेर 3 दिन अगाडि नै मतलब 6 दिनमै काम भ्यायो भनेर भनेको छ। हेर्नुहोस् है, एक्सजनाले 9 दिनमा गर्न सक्ने काम एक्स प्लस 10 जनाले 6 दिनमै गर्न सक्छ भनेर प्रश्नले हामीलाई भनेको छ र हामीलाई पत्ता लगाउनु छ एक्सको भ्यालु अथवा सुरुमा कतिजना मानिस खटाइएको छ भन्ने कन्डिसन। यसमा के के गरियो त भन्दा यो भनेको पिपल इन्टु डेज, यो भनेको पिपल इन्टु डेज, यो पिएचडीमा P1 D1 equal to P2 D2 भन्ने कन्डिसनलाई हामी युज गर्छौँ। र यसो गर्दाखेरि अब के हुन्छ त, यो 9x हेर्नु होला, यो भनेको एक्स र सिक्सले 6x plus 10 र 6 60 भनेर राखेको छ। अब 9x मा 6x घटे 3x, 3x equal to 60 र यसमा एक्स भनेको 60 divided by 3 that's equal to 20। मतलब के भयो त भन्दा सुरुमा 20 जना मानिस काममा लगाएको रहेछ अथवा सुरुमा 20 जना मानिस काममा लागेका रहेछन्। हामीले यसरी बुझ्न सक्छौँ। कन्डिसन सजिलै थियो, तर तपाईँहरूले अलिकति त्यो ल्याङ्ग्वेजसँग खेल्न सक्नुपर्ने कुरा थियो, त्यति धेरै गाह्रो कुरा चाहिँ यसमा दिएको थिएन। टाइम एन्ड वर्कबाट यो एउटा प्रश्न, प्रश्न नम्बर 4 को रूपमा आजको इक्जाममा रहेको थियो भने अब यसपछि हामी फेरि अगाडि बढ्छौँ, प्रश्न नम्बर 5 तिर जान्छौँ। 5 नम्बरको प्रश्नले के दिएको छ त भनेर हेरौँ। प्रश्न नम्बर 5। अब यो प्रश्न नम्बर 5 भनेको चाहिँ एउटा ऱ्याङ्किङ अर्डरसँग रिलेटेड छ। वास्तवमा तपाईँलाई यहाँनिर एउटा केही कन्फ्युजन लागेको हुनसक्छ। ऱ्याङ्किङ अर्डरसँग रिलेटेड क्वेसन हो। क्वेसन अलिकति फरक तरिकाले दिए पनि क्वेसन चाहिँ ऱ्याङ्किङ अर्डरबाटै हो। हामीलाई के भनेको छ भने नाटक हेर्न जाने क्रममा एउटा थिएटरमा सुजितभन्दा पहिले 15 जना जान्छन्। 15 जना पहिले जान्छन् ऊभन्दा पहिले, सुजितभन्दा अगाडि। मतलब तपाईँले यदि डायग्राम बनाउनु भयो भने मानौ यो सुजित भयो, सुजितभन्दा अगाडि 15 जना गइसके, सुजितलाई गन्या छैन है, सुजितभन्दा अगाडि भनेको छ। त्यसपछि फेरि अर्को कन्डिसन यहाँनिर हेर्नुहोस्, अर्को कन्डिसनमा भनेको छ पहिले 15 जना, 7 जना सुजित र सुरजको बिचमा, मानौ सुरज यतातिर छ, यो सुजित भयो, सुजित भयो, यो सुरज भयो भने बिचमा कतिजना छ त? बिचमा 7 जना जान्छ भनेको छ। र त्यसपछि सुरज के अरे 20 जना व्यक्तिहरू सुरजभन्दा पछाडि छन् भनेर भनेको छ, सुरजभन्दा पछाडि जान्छ। अब यो कन्डिसन हामीले गऱ्यौँ भने अब क्वेसनले भनेको कुरालाई फेरि ध्यान दिएर हेर्नुहोस्। यदि सुरज सुजितभन्दा पहिले उक्त थिएटरमा पस्छ, मतलब यहाँ त के देखियो यो चित्र अनुसार भन्दा यो चित्र अनुसार त सुजित पहिला गएको देखियो। प्रश्नले भनेको छ सुरज सुजितभन्दा पहिले जान्छ, मतलब सुरज चाहिँ अगाडि छ, सुजित पछाडि छ। That means this is an overlapping condition. यो कन्डिसन फेल भयो, यो कन्डिसन होइन। अब कन्डिसन कस्तो हुनुपर्ने रहेछ त भन्दा सुजित यतातिर छ, यो सुजित भयो र सुरज चाहिँ अगाडि बसेको हुनाले यो सुरज भयो, अनि दुईजनाको बिचमा अरू 7 जना छन् भनेर हामीले यसरी कन्डिसन बुझ्न सक्छौँ। र यस्तो कन्डिसनमा अब के हुन्छ त भनेर हेर्नु होला। चारवटा अप्सन हामीलाई दिएको छ र यो कन्डिसन भनेको कस्तो कन्डिसन हो त? मिनिममवाला कन्डिसन हो है, मिनिममवाला कन्डिसन हो। मिनिमम भनेको चाहिँ ओभरल्यापिङ कन्डिसन भएको हुनाले ओभरल्यापिङ भइसकेको छ र ओभरल्यापिङ कन्डिसन हुन्छ भने यो बेलामा टोटल निकाल्ने कन्डिसन कस्तो हुन्छ त भन्दा left plus right minus middle plus 2 भन्ने कन्डिसन हामी युज गर्छौँ। र यो भयो भने अब हेर्नुहोस्, लेफ्टबाट सुजितभन्दा अगाडि भनेको हुनाले सुजितलाई काउन्ट गरेको छैन, सुजित सहित भएको भए कति हुन्थ्यो त? 15 को ठाउँमा 16 हुनुपर्थ्यो, 16 हुनुपर्थ्यो। त्यसै गरी सुरजलाई पनि काउन्ट गरियो भने 20 जना सुरजभन्दा पछाडि, मतलब सुरज सहित 21 जना हुनुपर्थ्यो, त्यो 21 जना पनि काउन्ट गर्नु पर्यो। र त्यसमा बिचमा पर्ने कतिजना छ? बिचमा पर्ने 7 जना प्लस 2 गर्नु पर्यो। यसो गर्दा 16 र 21ले कति भयो त? 37। 37मा अब हामीले के गर्छौँ? 9 घटाउँछौँ। यो भनेको कति हुनुपर्छ? हाम्रो एन्सर 28 हुनुपर्छ, 28 हाम्रो करेक्ट एन्सर हुन्छ र जुन कुरा हामीलाई अप्सन बीमा दिएको छ। सो यो ओभरल्यापिङ कन्डिसन अथवा भनौँ म्याक्सिमम मिनिमम कन्डिसन भनेर तपाईँले जुन पढ्नुहुन्छ त्योबाट सोधिएको प्रश्न थियो ऱ्याङ्किङ अर्डरबाट। र यो प्रश्नलाई अब ध्यान दिनु होला, यो कन्सेप्ट इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले यस्तो कुराहरू तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ। क्वेसनले तपाईँहरूलाई अलिकति कन्सेप्ट बुझ्नलाई पनि थोरै पुस गरेको देख्न सकिन्छ। सो प्रश्न नम्बर 5 को हाम्रो एन्सर यसरी भयो। कसरी ओभरल्यापिङ भयो भन्दा सुरज सुजितभन्दा अगाडि छ भन्ने बित्तिकै पछाडिबाट ऱ्याङ्क दिएको मान्छे अगाडि छ भने that is overlapping condition. यसलाई ध्यानमा राख्नु होला। प्रश्न नम्बर 6 तिर हामी अगाडि बढ्छौँ। 6 नम्बरको प्रश्न के छ भनेर हेरौँ।
प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 ले भनेको कुरा हेरौँ। Find the number of triangles in the given figure. यो दिएको चित्रमा नम्बर अफ ट्रायङ्गल कति छ भनेर सोधेको छ। अब यसको लागि चाहिँ म सिधा सिधा चित्रलाई अगाडि बढाउँछु। तपाईँले यो खालको चित्र पढ्नु भएको छ है, यो बेसिक तपाईँहरूलाई अब साह्रै नै बेसिक भर्खरै पढ्नु भएको छ भने चाहिँ अलिकति राम्रो नलेज नहुन सक्छ यसको बारेमा। यो चित्र हेर्नुभयो भने सधैँ तपाईँले यादै गर्नुहोस्, अब यस्तो चित्रमा यो 8वटा र यो 8वटा हुन्छ र एउटा चित्रसँग अर्को चित्र जोडिएपछि दुईटा थपेर यहाँ बिचमा दुईटा थपिएर जम्मा जम्मी यस्तो दुईटा जोडियो भने 18वटा त्रिभुज हुन्छ। फर्स्ट कन्डिसन यो तपाईँले बुझ्नुपर्छ। यसमा 18वटा त्रिभुज दिएको छ। अनि साइड साइडमा हेर्नुहोस्, यो दुईटा भनेको सिङ्गल सिङ्गल दुईटा अनि एउटा सिँगै गरेर 3वटा छ र यतातिर पनि सिङ्गल सिङ्गल दुईटा र एउटा गरेर 3वटा छ। यो भनेको 18 छ, 24वटा भयो। अहिलेसम्म हामीले 24वटा काउन्ट गऱ्यौँ, तर अब ध्यान दिनुहोस्, इन्डिभिजुअल सबै काउन्ट भएको छ, तर बाहिरको चित्र, उताको चित्र र बिचको चित्रलाई छुट्टा छुट्टै मात्रै काउन्ट गरेका छौँ हामीले भने अब कम्बाइन भइसकेपछि पनि केही थपिएको हुनसक्छ, त्यो कुरालाई ध्यान दिनुहोस्। त्यसको लागि के बुझ्नु पर्यो त अब हामीले भन्दा यो हेर्नुहोस्, यो चित्र योभन्दा पहिला गनेको छैन, अथवा भनौँ माथिको चित्र र तलको चित्रलाई जोडेपछि मात्रै यो बनेको छ, सरी बाहिरको लेफ्टको र बिचको चित्रलाई। त्यस्तै गरी यसको तलपट्टि हेर्नुहोस्, यसको तल पनि बाहिर र भित्रको चित्रलाई जोडिएको छ। फेरि यसको राइट साइडमा पनि बाहिर र भित्रको चित्रलाई जोडेर नयाँ बनेको छ र यतातिर पनि बाहिर र भित्रको जोडेर नयाँ बनेको छ भने कतिवटा थप भयो त? अझै 4वटा त्रिभुज थप भएर जम्मा जम्मी 28वटा त्रिभुज हुन्छ भनेर हामी भन्न सक्छौँ। अप्सन नम्बर सी 28 फेरि पनि हाम्रो करेक्ट एन्सर हुन आउँछ क्वेसन नम्बर 6 को लागि। फेरि अगाडि बढौँ, क्वेसन नम्बर 7 मा जाउँ। नम्बर 7 को क्वेसन के छ त्यतातिर लागौँ। र एउटा सानो मैले फेरि पनि भनिहालेँ, यदि तपाईँहरू बेसिक कन्डिसनहरू पनि जान्नु भएको छैन भने चाहिँ तपाईँले त्यो कन्डिसनहरूमा चाहिँ वर्कआउट गर्नुपर्छ, किनकि इक्जाम भनेको चाहिँ तपाईँको लागि कस्तो हो त भन्दा तपाईँले कति जान्नु भएको छ त, अहिलेसम्म पढेकोबाट कतिको जान्नु भएको छ, कति कन्सेप्टहरू बुझ्नु भएको छ, त्यो जानेको कुरालाई टेस्ट गर्ने हो इक्जाममा। अब तपाईँहरू बेसिक कन्डिसनहरू बुझ्नु भएको छैन भने इक्जाम त दिनु होला आफ्नो ठाउँमा छ, तर त्योभन्दा पहिला तपाईँले बेसिकमा चाहिँ आफ्नो अलिकति वर्कआउट गर्नुपर्छ है। ल प्रश्न नम्बर 7 मा जाउँ। 7 नम्बरको प्रश्न के छ, यो प्रश्नलाई हेर्नुहोस्। यो प्रश्न एभरेजबाट, औसतबाट छ र प्रश्न तपाईँले हेर्नुभयो भने यो खालको प्रश्न एकचोटि नायब सुब्बाको इक्जाममा र एकचोटि अफिसरकै इक्जाममा आइसकेको छ, सोधिसकेको छ। अब के छ त यो प्रश्न, सरी खरिदारकोमा सायद मलाई लाग्छ, अफिसरमा अथवा खरिदारमा, जस दुईटा इक्जाममा लोकसेवाले सोधिसकेको छ। र अब यो के हो त भनेर हेरौँ, प्रश्नको कन्सेप्टलाई हेरौँ। एउटा स्वास्थ्य केन्द्रमा औसत 270 जना आइतबार उपचारको लागि आउँछन्। 270 जना औसतमा आउँछन् आइतबार उपचार गर्नलाई र अन्य दिनहरूमा औसत 180 जना आउँछन्। र एउटा 30 दिनको एउटा महिना जसको सुरुवात आइतबारबाटै हुन्छ, ध्यान दिनुहोस् है, 30 दिन भएको एउटा महिना जसको सुरुवात आइतबारबाट हुन्छ भने जस्तो इक्जाम्पलको लागि त्यसलाई हामीले यसरी बुझौँ, 1 गते आइतबार छ, 1 गते आइतबार पर्यो भने अब 7 दिनपछि अर्को आइतबार पर्छ, 8 गते अर्को आइतबार पर्छ, फेरि 7 दिनपछि 15 गते अर्को आइतबार पर्छ, फेरि 7 दिनपछि 22 गते अर्को आइतबार पर्छ र फेरि 7 दिनपछि 29 गते अर्को आइतबार पर्छ भने त्यो महिनामा सन्डे कतिवटा भयो हेर्नुहोस् त, सन्डे कतिवटा पर्यो, 5वटा पर्यो, 5वटा सन्डे। र सन्डेमा औसत कतिजना आउँछन्, 270 जना आउँछन् एभरेजमा। त्यसै गरी अर्को कन्डिसन छ यहाँनिर, अब 30 दिन भनेको छ, 30 दिनमा सन्डे 5वटा भएपछि अदर डेज कतिवटा हुन्छ त भन्दा अरू दिन 25वटा हुन्छ र अरू दिनमा चाहिँ औसत 180 जनाको दरले आउँछ भनेर हामीलाई भनेको छ। अब यो कन्डिसन हामीलाई गिभन कन्डिसन हो र सोधेको छ प्रत्येक दिन औसतमा कतिजना व्यक्तिहरू भनेको त्यो महिनाभरिमा हेर्दाखेरि औसत कतिजना मान्छे चाहिँ उपचारको लागि सो स्वास्थ्य केन्द्रमा आउँछन् त भनेर हामीले पत्ता लगाउनु पर्ने, बुझ्नुपर्ने कन्डिसन छ। भनेपछि अब अहिलेको लागि के गर्ने त एकचोटि चेक गरौँ। यो बेलामा सन्डे अब एभरेज निकाल्नु छ, X bar equal to N1 X1 bar plus N2 X2 बारको condition हामी युज गर्छौँ, जसमा कम्बाइन्ड एभरेज भन्छ। कम्बाइन्ड एभरेजको कन्सेप्ट हामीले युज गर्ने हो। सो N1 भनेको 5वटा सन्डे, 5वटा सन्डेमा एभरेज भनेको 270 प्लस अनि अदर डेज भनेको 25वटा र तिनीहरूमा एभरेजमा 180 डिभाइड बाई जम्मा कति दिन, 25 र 5ले 30 दिन छ। यसलाई क्यालकुलेट गर्नुहोस्, मैले क्यालकुलेसनको पार्टमा लगिनँ, मलाई लाग्छ एन्सर 195 हुन्छ होला। यसमा क्यालकुलेट गर्दाखेरि 195, अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। क्यालकुलेसनको पार्टलाई तपाईँले आफै हेर्नुहोला, अहिलेलाई मैले यसमा धेरै समय लगाइनँ। कन्सेप्ट चाहिँ तपाईँले यहाँनिर यो तरिका चाहिँ बुझ्नुपर्ने हुन्छ, यो विगतमा सोधिसकेको प्रश्न नै हो भनेर बुझ्नुहोला। अहिलेलाई म अगाडि बढेर फेरि अर्को प्रश्नमा लिएर जान्छु। प्रश्न नम्बर 8तिर हामी जान्छौँ। 8 नम्बरको प्रश्नले कसरी सोधेको छ, कसरी दिएको छ हेरौँ है त।
प्रश्न नम्बर 8, 8 नम्बरको प्रश्न नम्बर सिरिजबाट छ र नम्बर सिरिजबाट सोधेको यो प्रश्नमा लजिक के थियो त भनेर तपाईँलाई यदि कन्फ्युजन लागिरहेको छ अथवा भनौँ न तपाईँले गर्नुभएकै छ भने पनि एकचोटि यसलाई चेक गरौँ कसरी छ त। सिम्पली हेरौँ, यो 1 को क्युब गऱ्यो भने 1 हुन्छ, 1 जोडे 2, 2 को क्युब गरे 8, 2 जोड्यो भने 10, 3 को क्युब गरे 27, 3 नै जोड्यो भने 30, त्यसै गरी 4 को क्युब गरे 64, 4 जोड्यो भने 68 भयो र 5 को क्युब गरेर 5 जोड्यो भने 130 हुन्छ। 5 को क्युब भनेको 125, 5 जोडेपछि 130 भयो। मतलब हरेक पटक के गरेको छ भने नेचुरल नम्बरहरूलाई क्युब गर्दै त्यही नम्बरलाई जोडेर हाम्रो सिरिज बनाएको छ। That means अब तपाईँले कन्डिसन बुझिसक्नु भएको छ। अब के हुनुपर्छ त भन्दा 6 को क्युब अनि प्लस पनि के गर्नुपर्छ, जसको क्युब गर्यो त्यही सङ्ख्यालाई एड गरिदिनुहोस्। 6 को क्युब 216 र त्यसमा 6 जोड्नुभयो भने कति आउनुपर्छ, 222 आउनुपर्छ र अप्सन सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यसरी नम्बर सिरिजको अहिलेको प्रश्न क्युब प्लस 1 अथवा n cube plus n, cube plus 1 भन्दा पनि cube plus n, n cube plus एनको फर्ममा हाम्रो सिरिज अगाडि बढेको देख्न सकिन्छ। क्वेसन नम्बर 8 हामीले यो पनि सल्भ गरिसकेका छौँ। अगाडि बढेर क्वेसन नम्बर 9 मा जाउँ। 9 नम्बरको क्वेसन के छ हेरौँ। क्वेसन नम्बर 9 हेर्नु होला। 9 नम्बरको क्वेसन अब यहाँ अलिकति रमाइलो क्वेसन छ, अलिकति फरक क्वेसन छ, क्वेसनको कन्सेप्ट पनि अलिकति मजाको छ। के भनेको छ त क्वेसनले एकचोटि हेर्नु होला। रमेशले पसलको लागि 4वटा कालो टी सर्ट र 16वटा निलो टी सर्टको लागि अर्डर गर्यो। आफूलाई किन्नको लागि उसले 4वटा कालो टी सर्ट, ब्ल्याक टी सर्ट 4वटा, र यहाँ क्वेसन इङ्ग्लिसमा पनि थियो, मैले चाहिँ अलिकति स्लाइडको लागि ठाउँ कम हुने भएको हुनाले मैले हटाइदिएको छु है। 4वटा ब्ल्याक टी सर्ट र 16वटा ब्लू टी सर्ट उसले किन्यो, के अर्डर गर्यो। अर्डर गर्दा कालो टी सर्टको मूल्य निलोको भन्दा दोब्बर रहेको छ। अब हेर्नुहोस्, मानौ कालो टी सर्टको मूल्य निलोको भन्दा दोब्बर छ भने अब ध्यान दिनुहोस्, कालो टी सर्टको मूल्य 2x छ, निलोको मूल्य एक्स छ, निलोको भन्दा कालो दोब्बर भनेको छ। अब यो कन्डिसनमा हुनुपर्ने बिल जुन अर्डर गरेको छ, अर्डर अनुसार के भयो त भन्दा अब हेर्नुहोस्, अर्डर कतिको हो त भन्दा अर्डर भनेको कतिको भएको छ, 4वटा कालो टी सर्ट 4 इन्टु 2x र अब 16वटा निलो टी सर्टको 16 16x, यो भनेको जोड्दाखेरि 4 दुना 8 16 24x हुन्छ। यो अर्डर गरिएको टोटल बिल कति हुनुपर्छ, 24x भनेर आउनुपर्छ यो कन्डिसन अनुसार। तर के भयो भने अर्डर पुरा भएपछि बिल बनाइन्छ, तर कालो र निलो टी सर्टको सङ्ख्या एक आपसमा साटिन पुग्छ। कालो र निलो साटिन्छ भने अब भयो के त भन्दा त्यहाँनिर भएको के हो भने हेर्नु होला। कालो टी सर्ट अब कतिवटा हुनु थियो, 4वटा हुने ठाउँमा 16वटा आउने भयो। सो 16वटा कालो टी सर्टको 16 इन्टु 2x र 4वटा निलो टी सर्टको अब 4 इन्टु एक्स गर्नु पर्यो। यसो गर्दा कति हुन्छ त, 16 दुना 32, 32 र 4ले 36x हुन्छ। यो कन्डिसन अब बुझ्नुभयो। अर्डर गरेको वास्तवमा 24x मूल्यको, तर पठाइएछ अथवा बिल बनाइएछ कालो र निलो टी सर्टको सङ्ख्या बनाउँदाखेरि कसरी भयो त भन्दा 36x भयो। मतलब यो बेला अब यहाँनिर परिवर्तन देखियो। कस्तो परिवर्तन भएछ भनेर हेरौँ। अब परिवर्तन हामीले चेक गर्नु पर्यो। परिवर्तन के भयो त भनेर हेर्नुहोस्। हुनुपर्ने थियो 24 है, हुनुपर्ने थियो 24। अब 24 हुनुपर्ने ठाउँमा 36 भयो भने 12ले परिवर्तन भयो र हुनुपर्ने वास्तविक कतिबाट परिवर्तन भयो, 24xबाट परिवर्तन भएको हुनाले जति परिवर्तन भएको छ त्यसलाई माथि राखिदिनुहोस् र ओरिजिनललाई तल राखिदिनुहोस्, इन्टु 100 गर्नुहोस्। यो भनेको कति आउँछ, 12 दुना 24, 2ले 100लाई 50% वृद्धि बढेको छ है, प्लस चेन्ज भएको छ, वृद्धि भएको छ भने यो बेलामा 50% इन्क्रिमेन्ट भनेर हामीले अप्सन एलाई टिक लगाउन सक्छौँ। कन्डिसन बुझिसक्नु भएको छ। यस्तो खाले क्वेसन एकचोटि नायब सुब्बाको परीक्षामा सोधिसकेको पनि छ र यस्तो प्रश्नहरूलाई अब ध्यान दिन सक्नुहुन्छ। यो साटियो भन्ने कन्डिसन, मूल्य चाहिँ एक्सचेन्ज भयो भन्ने कन्डिसनमा हामीलाई इरर कति भयो भन्ने कुरा सोधिएको हुन्छ। अगाडि बढेर फेरि अर्को प्रश्नतिर जान्छौँ हामी। अर्को प्रश्न, प्रश्न नम्बर 10 जाउँ हामी। 10 नम्बरको प्रश्नले के भनेको छ त यसलाई हेरौँ। प्रश्न नम्बर 10 अब यो पनि एभरेजबाटै छ। एभरेजबाट मैले अर्को न्युमेरिकलबाट अर्को एउटा राखेको प्रश्न छ र के भनेको छ यो प्रश्नले भनेर हेर्नुहोस्। कृषि मजदुरको मासिक आम्दानीको औसत रु ए छ। ध्यान दिनु होला, मन्थली इन्कमको एभरेज ए रुपियाँ छ कृषि मजदुरको। त्यसै गरी कारखाना मजदुरको पनि मासिक आम्दानीको औसत एफ रुपियाँ छ। यदि कृषि मजदुरको सङ्ख्या कारखाना मजदुरको सङ्ख्याभन्दा 11 गुणाले बढिरहेको छ। हेर्नुहोस् है, एग्रिकल्चर एउटा छ, एउटा चाहिँ फ्याक्ट्रीवाला छ, दुईटा छ। हेर्नुहोस्, एग्रिकल्चरवालामा सङ्ख्या कतिजना छ? सङ्ख्या 11 भयो भने फ्याक्ट्रीमा कतिजना छ? फ्याक्ट्रीवालामा एकजना मात्रै छ, अथवा भनौँ 11:1 को अनुपात छ, 11 गुणा बढी छ भनेपछि 11:1 को रेसियोमा छ। र यो बेलामा सबै मजदुरको मासिक आम्दानीको औसत कति हुन्छ भनेर सोधेको छ। सो हामीले यो बेलामा यसमा एभरेज एक्स बार भनेको कति छ? ए छ एग्रिकल्चरमा, र फ्याक्ट्रीमा कति छ? यो एक्स बार भनेको एफ छ भने फेरि पनि हामीले कम्बाइन्ड एभरेजकै कन्सेप्टलाई युज गर्नुपर्छ। कम्बाइन्ड एभरेजकै कन्सेप्टलाई युज गर्दा के भएको छ त भनेर हेर्नुहोस्। एग्रिकल्चरमा एन इन्टु एक्स बार मतलब 11 ए प्लस फ्याक्ट्रीमा वान एफ, एक एफ मात्रै छ, डिभाइड बाई अब टोटलमा कति छ त भन्दा 11 plus 1 that's equal to 11 A plus F divide by 12 हुनुपर्छ। त्यो कन्डिसन हामीलाई अप्सन नम्बर बीमा दिएको छ। यसरी तपाईँलाई यो कम्बाइन्ड एभरेजकै कन्सेप्टबाट है, अघि गरेको फर्मुला के थियो हाम्रो? N one X one bar plus N two X two bar divided by N one plus N two भन्ने कन्डिसनबाट सल्भ गरिएको प्रश्न यो एभरेजबाट अर्को प्रश्नको रूपमा रहेको थियो। यो सँगै हामी फेरि अगाडि बढ्छौँ, प्रश्न नम्बर 11मा जान्छौँ। 11 नम्बरको प्रश्न के छ त? प्रश्न नम्बर 11लाई हेरौँ। र तपाईँहरूलाई कुनै पनि, मैले भनिरहेको छु, कुनै पनि कन्फ्युजनहरू भएछ भने त्यो कन्फ्युजनहरूलाई चाहिँ पछि तपाईँले भिडियोलाई फेरि एकचोटि रिप्ले गरेर हेर्दाखेरि बुझ्न सक्नुहुन्छ, त्यस्तो केही भएको खण्डमा है। ल, प्रश्न नम्बर 11मा जान्छौँ हामी। 11 नम्बरको प्रश्न के छ हेरौँ। 11 नम्बर, ल 11 नम्बरको प्रश्न टाइम एन्ड वर्कबाट छ। र यो प्रश्नमा अब के भनिएको छ त? यो प्रश्नलाई पनि एकचोटि हेर्नुहोस्। एले कुनै काम 18 दिनमा र बीले 24 दिनमा गर्न सक्छन्। दुवै मिली काम गरेपछि एले केही दिन काम गरेपछि एले छोड्छ र बाँकी काम बीले पुरा गर्छ 3 दिनमा भनेर भनेको छ। अब यो कन्डिसन तपाईँहरूको लागि टाइम एन्ड वर्कबाट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट प्रश्न नै हो, सजिलो पनि छ वास्तवमा र धेरै सोधिएको प्रश्न हो यो, किनकि बिचमा काम छोडेको कन्डिसन धेरै सोधेको छ विगतमा पनि। सो फर्स्ट कन्डिसनमा हामी के गर्छौँ? ए र बी दुईजनाको टाइम दिएको छ। टाइम भनेको कति दिएको छ? एउटाको 18 दिएको छ, अर्कोको 24 दिएको छ र एलसिएम 72 आउँछ। एलसिएम निकाल्नुपर्छ र एलसिएमलाई हामी के सपोज गर्छौँ त भन्दा टोटल वर्कको रूपमा सपोज गर्छौँ। सो 18ले 72लाई डिभाइड गर्नुहोस्, that's equal to 4, 4 times जान्छ र 24ले 72लाई 3 टाइम्स जान्छ। अब हेर्नुहोस् है, यो 4 टाइम्स भनेको ए को इफिसियन्सी अथवा एले गर्ने काम एक दिनमा र बीको इफिसियन्सी 3, त्यो भनेको बीले एक दिनमा गर्ने काम। र यो दुईटा कन्डिसनबाट अब हामी कहाँ आउन सक्छौँ त भन्दा ए र बी मिलेर कति दिन काम गरे भन्दा थाहा छैन हामीलाई। ए र बी मिली कति दिन काम गरे हामीलाई थाहा छैन, केही दिन मात्रै भनेको छ। केही दिन मात्रै भनेको छ भनेर थाहा छैन समय, त्यो छैन भने पछि अर्को समय दिएको हुन्छ हामीलाई। यहाँ हेर्नुहोस्, एले छोड्छ र एले छोडिसकेपछि बाँकी रहेको काम चाहिँ बी एक्लैले 3 दिनमा गर्न सक्छ, बाँकी काम बी एक्लैले 3 दिनमा। सो बी एक्लै गर्दा 3 दिनमा कति काम गर्छ भनेर हेर्नुभयो भने 3 दिनमा यो भनेको 3 दिन इन्टु टाइम भयो र इफिसियन्सी राख्नुहोस् 3, that's equal to 9 units. र यो 9 युनिट्स हुन्छ भने अब हामीसँग कति बाँकी छ त? बीले एक्लै गरेको चाहिँ 9 युनिट्स भयो। अब ए र बी मिली गरेको काम कति हो त भनेर हेरौँ त। ए र बी मिली गरेको काम कति त भन्दा टोटल वर्क मैले अघि नै भनेको छु, एलसिएम निकालेर गरिसकेपछि टोटल वर्क भनेको 72लाई लिन्छौँ हामी र 72 युनिट्सबाट 9 युनिट्स घटाइयो भने रहन्छ 63 युनिट्स, जो चाहिँ ए र बी दुईजना मिलेर गरेको हो। सो 63 युनिट्स ए र बी मिलेर गरेको हो भने ए र बीले मिलेर गर्दा 63 युनिट गर्ने टाइम कति त भनेर हेर्नुभयो भने वर्क बाई इफिसियन्सी हुन्छ, टाइमको रिलेसन वर्क बाई इफिसियन्सी अथवा work equal to efficiency into time भन्ने कन्डिसन तपाईँले जानिराख्नुपर्छ है। यही कन्डिसनलाई हामीले युज गर्ने हो। टाइम निकाल्नु छ भने वर्क बाई इफिसियन्सी र वर्क कति बाँकी छ त? वर्क बाँकी छ 63 र हामीलाई अब यो 63 वर्क गर्ने जिम्मा कसलाई दिएको छ अथवा कसले गर्ने भनेर सोधेको छ भन्दा ए र बी मिलेर गर्ने हो। ए र बी मिलेर कति दिन लाग्छ 63 काम भनेर सोधेको छ भने इफिसियन्सी पनि ए र बीको मिलाएर हुनुपर्छ, मतलब ए को इफिसियन्सी 4 र बीको 3 मिल्नुपर्छ। 4 plus 3 7, 63 divide by 7 that's equal to 9 times र 9 डेज हाम्रो एन्सर भयो। बाँकी रहेको काम, सरी दुवै मिलेर कति दिनसम्म काम गरेछन्? 9 दिनसम्म काम गरेछन् भनेर अप्सन बी 9 डेज हामीले एन्सर गर्न सक्छौँ। टाइम एन्ड वर्कबाट एउटा महत्त्वपूर्ण प्रश्न हो र यदि टाइम एन्ड वर्कको बारेमा चाहिँ तपाईँलाई कुनै पनि कन्फ्युजन छ भने मैले युट्युबमा तपाईँलाई टाइम एन्ड वर्क भनेर है, युट्युबमा आइक्यू इन्साइट्स भन्ने च्यानलमा टाइम एन्ड वर्क भनेर 5वटा पार्ट राखिदिएको छु।
एकचोटि तपाईँलाई टाइम एन्ड वर्कमा कुनै समस्या छ, कन्फ्युजनहरू छ, तपाईँलाई चाहिँ अलिकति टाइम एन्ड वर्कमा प्रब्लमहरू सल्भ गर्न गाह्रो भइरहेछ, गाह्रो लाग्छ भने तपाईँले एकचोटि यो च्यानलमा रिफरेन्स लिनुहोला। पाँचवटा पार्टमा लगभग लगभग टाइम एन्ड वर्क चाहिने 80% जति सबै प्रश्न अथवा कन्सेप्टहरूको बारेमा चाहिँ मैले युट्युबमै पनि एकचोटि भिडियो बनाएर राखिदिएको छु, हेर्नु होला है। ल, प्रश्न नम्बर 12तिर अगाडि बढ्छु अहिले म। 12 नम्बरको प्रश्नलाई हेर्नुहोस्। प्रश्न नम्बर 12ले के भनेको छ? यो प्रश्न छ, यो चाहिँ भनौँ न अब मिसिङ नम्बर अथवा भनौँ यो एउटा मिसिङ नम्बरकै कन्सेप्ट भनौँ, मिसिङ नम्बरकै कन्सेप्टबाट हामीलाई सोधेको प्रश्न छ। र कसरी सोधेको छ भने यसको रिलेसन यस्तो हुन्छ, नम्बर पजल छ। अब 4 र 3 जोड्दा 94 हुन्छ भनेर दिएको छ। जोड्ने भनेको प्लस, फेरि त्यो प्लसको मतलब जोड्ने नै भन्न खोजेको होइन, बिचमा एउटा सिम्बोल दिएको छ, त्यो सिम्बोलको अर्थ हामीले पत्ता लगाउनु पर्यो। सो 4 र 3लाई कसरी मिलाएर 94 बनाउने, त्यसै गरी उतातिर गएर हेर्नुहोस् 5 र 4लाई कसरी मिलाएर 169 गराउने, त्यसै गरी 6 र 5लाई कसरी मिलाएर 25 16 बनाउने, अनि त्यो अनुसार हेर्दाखेरि 7 र 6लाई त्यही रिलेसनबाट चाहिँ मिलाउँदा त्यसको एन्सर कति हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। सो कन्डिसनलाई अब के गर्ने त हामीले भन्दाखेरि ल हेर्नुहोस्, यो 4 दिएको छ, यो 4लाई 1 घटाएर 3 स्क्वायर अनि 3लाई 1 घटाएर 2 स्क्वायर गऱ्यो भने 3को स्क्वायर 9, 2को स्क्वायर 4, 94 भनेर दिएको छ। सेकेन्ड कन्डिसनमा हेर्नुहोस्, 5 दिएको छ, 5मा 1 घटायो भने 4, 4को स्क्वायर 16, यता 4 दिएको छ, 1 घटाए 3, 3को पनि स्क्वायर, 4को स्क्वायर 16, 3को स्क्वायर 9, 169 मिलेको छ कन्डिसन। थर्ड कन्डिसनलाई हेर्नुहोस्, थर्ड कन्डिसनमा 6 र 5 दिएको छ, 6मा पनि 1 घटाउनुहोस् 5 स्क्वायर गर्नुहोस्, 5मा पनि 1 घटाउनुहोस् 4 स्क्वायर गर्नुहोस्, 25 16 आएको छ। भनेपछि अहिलेसम्मको सबै कन्डिसन सेटिस्फाई गरेको छ। अब हामीलाई यसको पत्ता लगाउनु छ 7 र 6को। सो 7मा 1 घटाउनुहोस् 6, 6को स्क्वायर, 6मा 1 घटाउनुहोस् 5, 5को स्क्वायर, 6 स्क्वायर 36, 5 स्क्वायर 25, 3625 हाम्रो करेक्ट एन्सर हुनुपर्छ र 3625 हामीलाई अप्सन नम्बर एमा दिएको देख्न सक्छौँ। ल, अब यसपछि प्रश्न नम्बर 13तिर जाउँ हामी। 13 नम्बरको प्रश्न के छ? 13 नम्बरको प्रश्नलाई हेर्नु होला। प्रश्न नम्बर 13 यो छ फिगर सिरिजबाट, र फिगर सिरिजबाट सोधेको यो प्रश्न अब तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यहाँ चित्रहरू कुनै प्याटर्नमा दिएको छ, माथिल्लो चित्रहरू जुन दिएको छ माथिल्लो चित्रहरूलाई तपाईँले सिक्वेन्सको रूपमा अथवा एउटा प्रश्न चित्रको रूपमा हेर्नु पर्यो र माथिको चित्रबाट प्याटर्न पत्ता लगाएर पाँचवटा विकल्प मध्येबाट छान्नुपर्ने थियो तपाईँहरूले है। अब के गर्ने त, के दिएको छ त यसमा भनेर हेर्नु होला। जस्तो सिम्पल कन्डिसन छ, गाह्रो कुरा छैन। यो प्लसवाला चित्र जस्तो जस्ताको तस्तै बसेको छ। अब यो चित्रलाई हेर्नुहोस्, यो त्रिभुज जुन छाया पारिएको छ यो एक स्टेप घुमेको छ क्लकवाइजतिर यहाँ आएको छ, फेरि त्यहाँबाट एक स्टेप घुमेको छ यो पोजिसन अथवा भनौँ यहाँ आएको छ। एउटा कन्डिसन, त्यो ब्ल्याक स्याडो जुन ट्रायङ्गल छ त्यो स्याडो गरेको ट्रायङ्गल घुम्दै घुम्दै आउँदा अब कसरी आउनुपर्छ त भन्दा यो साइडमा एकपटक यता, एकपटक यता, एकपटक यता, अब यहाँतिर माथिपट्टि आउनुपर्छ, स्याडो माथिल्लो भागमा आउनुपर्छ। ए हुन सक्दैन, बी हुन सक्दैन, सी हुन सक्दैन, डी र ई हामीसँग बाँकी छ। अब यो डी र ईलाई हामीले चेक गरौँ। डी र ईमा अब के कन्डिसनले गर्दाखेरि चाहिँ फरक हुन सक्छ यसलाई हेर्नुहोस्। यो चित्र यहाँ छ, यहाँबाट लेफ्टतिर सर्यो भनेको एक स्टेप यता सर्यो, फेरि तल झरेको छ, एक स्टेप यता झर्यो, अब यतातिर आउने पालो हो, यता आउनुपर्छ। त्यो कन्डिसन भनेको ई नम्बरमा छैन, ईमा मिलेको छैन। हेर्नुहोस् है, यो चित्र जुन छ यो चित्र राइट साइडबाट लेफ्टतिर आयो यहाँ, अनि यहाँ आएर फेरि तलतिर फर्केको छ यहाँ, अब यतातिर सर्ने पालो हो, उता सर्ने पालो भनेको ई नम्बरमा छैन। सो अप्सन डी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। चित्र नम्बर डी, 4 नम्बरको चित्र हाम्रो करेक्ट एन्सर हुनुपर्छ प्रश्न नम्बर 13मा फिगर सिरिजबाट रहेको यो प्रश्न। फेरि हामी अगाडि बढ्छौँ, अर्को प्रश्न हेर्छौँ, प्रश्न नम्बर 14। 14 नम्बरको प्रश्नले के भनेको छ हेर्नु होला। सो डट सिचुएसनबाट छ यो, डट सिचुएसनबाट सोधेको यो प्रश्नले अब हामीलाई कसरी सोधेको छ त यो कन्डिसनलाई बुझ्ने प्रयास गरौँ। यसमा भनेको छ दिएको चित्रमा बिन्दुको अवस्थासँग मिल्ने विकल्प छान्नुहोस् भनेको छ। अब यो डट सिचुएसनमा के गर्ने हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, यो चित्रको भित्रपट्टि एउटा डट राखिएको छ र त्यो डट कसको कसको भित्र कसको कसको बाहिर छ भनेर तपाईँले बुझ्नुपर्छ, डिफाइन गर्नुपर्छ। जस्तो इक्जाम्पल, यो एउटा सर्कल दिएको छ, सर्कलको भित्र दुईटा सर्कलको भित्र छ, एउटा सर्कलभन्दा बाहिर छ, रेक्ट्याङ्गलको पनि भित्र छ, रेक्ट्याङ्गलभन्दा पनि स्क्वायरै दिएको छ, अब रेक्ट्याङ्गल हुन पनि सक्छ अरू कुनै ठाउँमा, र ट्रायङ्गलको पनि बाहिर छ। भनेपछि अब त्यस्तो कन्डिसन हामीले छान्नु पर्यो। जस्तो ए नम्बरमा हामीले हेऱ्यौँ भने ए नम्बरमा दुईटा सर्कलको भित्र अनि स्क्वायरको पनि भित्र पर्ने कन्डिसन छैन, किनकि दुईटा सर्कलको भित्र भनेको यहाँ पर्छ, यहाँ परेपछि स्क्वायरको भित्र राख्न मिल्दैन। बी नम्बरमा हेर्नुभयो भने दुईटा सर्कलको भित्र राखेपछि स्क्वायरको भित्र भेटै भएको छैन। सी नम्बरमा हेर्नुभयो भने दुईटा सर्कलको भित्र दुईटा सर्कल भेटै भएको छैन। डी नम्बरमा हेर्नुभयो भने दुईटा सर्कलको भित्र अनि रेक्ट्याङ्गलको पनि भित्र राख्न सकिन्छ। र यसरी राख्दाखेरि अब यहाँ बाहिर हेर्नुहोस् त, एउटा सर्कल यहाँ छ, सर्कलभित्र डट छैन, एउटा ट्रायङ्गल यहाँ छ, ट्रायङ्गलभित्र पनि डट छैन, मतलब सर्कल र ट्रायङ्गलमा चाहिँ डट नभएको कन्डिसन यहाँ छ। यो कन्डिसन मिलेको देखिन्छ। र यहाँ जानुभयो भने फेरि पनि दुईटा सर्कलको भित्र राख्दाखेरि स्क्वायरको बाहिरपट्टि पर्ने देखिन्छ, फेरि पनि यी फेल हुन्छ यसरी। र यसरी हेर्दाखेरि हामी भन्न सक्छौँ डी नम्बरको चित्र जसमा चाहिँ माथिको चित्रमा जसरी डट राखिएको छ त्यही तरिकाले डट यसमा पनि राख्न सकिन्छ। सो अहिलेको कन्डिसन हामीले यसरी हेर्न सक्छौँ। प्रश्न नम्बर 14बाट अब 15तिर अगाडि बढौँ। 15 नम्बरको प्रश्न के छ हेरौँ है त। प्रश्न नम्बर 15 यो पेपर कटिङबाट छ र पेपर कटिङबाट सोधिएको यो प्रश्नले अब हामीलाई के भनेको छ त, यो कन्डिसनलाई तपाईँले हेर्नु पर्यो एकपटक। सुरुमा के हुन्छ त यो पेपर कटिङमा भनेर जान्नु पर्यो है। पेपर कटिङमा के हुन्छ भने यो चित्र सुरुमा दिएको चित्र हो, यसलाई पहिला यसरी जुन सर्कुलर पेपर दिएको छ त्यसलाई चाहिँ फोल्ड गर्ने अरे, एकअर्कातिर फोल्ड गर्ने। फोल्ड गरिसकेपछि अब यो फेरि तलतिर फोल्ड गर्ने र तल फोल्ड गरेपछि अब यहाँनिर आएपछि हामीले काटिदिन्छौँ र काटिसकेपछि अब यसलाई यही क्रममा अनफोल्ड गर्दै खोल्दै खोल्दै आउनुपर्छ। तपाईँहरूले यसलाई माथि खोलिदिनुहोस् र माथि खोल्दा के हुन्छ भन्दा अब माथि खोल्दाखेरि तपाईँले ध्यान दिनु पर्यो यो तल काटिएको भागको मिरर इमेज जहिले पनि है मिरर इमेज जान्छ माथि। सो यसको मिरर इमेज हेर्नुहोस् है, म कन्डिसन सबै भनिदिन्छु। यसको मिरर इमेज माथि जानुपर्छ, मतलब यस्तो भएर माथि काटिनुपर्छ र यसको मिरर इमेज यतापट्टि आएर यसरी काटिनुपर्छ। भनेपछि यो कन्डिसन एउटा भयो है, यो कन्डिसन एउटा भयो। फेरि के हुन्छ अब यसलाई एउटा राइटतिर खोल्नु पर्यो, एउटा लेफ्टतिर खोल्नु पर्यो। राइट खोलेको चित्र यसको दुइटै यो चित्र जुन छ नि यो चित्र दुइटै उता बोकेर जान्छ क्या उसले। यो दुईटा त्रिभुजलाई एउटा यो त्रिभुज भयो, एउटा यो त्रिभुज, दुइटै मिरर इमेज बनेर जान्छ। र यसको लेफ्ट खोल्दाखेरि लेफ्टतिर पनि त्यसको मिरर इमेज आउँछ भने यो मिरर इमेज लेफ्टतिर पनि आउँछ। मतलब हाम्रो चित्र फाइनल रिजल्ट यस्तो बन्नुपर्छ। र यस्तो चित्र हेर्ने हो भने हामीले कहाँ देख्न सक्छौँ त, डी नम्बरमा अथवा भनौँ 4 नम्बरको चित्रमा देख्न सक्छौँ। सो हाम्रो सही आन्सर चित्र नम्बर 4, चित्र नम्बर 4 भनेको अप्सन नम्बर डीमै दिएको देख्न सक्छौँ। पेपर कटिङबाट, पेपर कटिङ चाहिँ एकदम के छ भने पेपर कटिङको लागि चाहिँ तपाईँले मिरर इमेजको कन्डिसनलाई एकदम ध्यान दिनुपर्छ। मिरर इमेजको कन्सेप्ट राम्ररी बुझ्नु भएको छ भने पेपर कटिङका प्रब्लमहरूलाई हामी सजिलै समाधान गर्न सक्छौँ। सो प्रश्न नम्बर 15 भइहाल्यो। प्रश्न नम्बर 16तिर जाउँ। 16 नम्बरको प्रश्न के छ? 16 नम्बरको प्रश्न भर्बल एनालोजीबाट छ र यसमा भनेको कुरा एकदम सजिलो छ, तपाईँले मजाले बुझ्नु भएको छ। इलेक्ट्रिक करेन्ट एमिटर भनेर दिएको छ। यसको मतलब इलेक्ट्रिक करेन्ट मेजर गर्ने डिभाइसको नाम एमिटर हो। करेन्ट जुन इलेक्ट्रिक करेन्ट छ त्यसलाई मेजर गर्ने डिभाइसको नाम एमिटर हो भने डेप्थ अफ ओसन अथवा समुद्रको गहिराई नाप्ने डिभाइसको नाम के हो त भन्दा फ्याथोमिटर हो है, फ्याथोमिटर हो। यसले चाहिँ समुद्रको गहिराई नाप्ने काम गर्छ। यो स्पिग्नो न्यानोमिटर भनेको चाहिँ ब्लड प्रेसर नाप्ने जुन डिभाइस हो। त्यसै गरी अल्टिमिटर भनेको अल्टिट्युड नाप्ने हो। हाइड्रोमिटर भनेको अब वाटरको कुरा भयो होइन। यो अरू कन्डिसन फरक छ। हामीले हेर्दाखेरि डेप्थ अफ ओसन भनेको चाहिँ फ्याथोमिटर। तपाईँले यो चाहिँ जेनरल नलेजबाट पनि एन्सर गर्न सक्ने कन्डिसन भयो। यो एनालोजीबाट, वर्ड एनालोजीबाट सोधेको प्रश्न थियो, प्रश्न नम्बर 16। अब हामी 17 नम्बरतिर बढिहालौँ। 17 नम्बरको प्रश्न अलिकति यो सेन्टेन्स कोडिङबाट छ र सेन्टेन्स कोडिङबाट सोधेको यो प्रश्न अलिक कम्प्लिकेटेड पनि भयो होला र I think तपाईँहरूलाई टाइम पनि धेरै लाग्यो होला। सो यो प्रश्नलाई एकचोटि हामी हेरौँ के दिएको छ त भन्दा you are there भनेर दिएको छ एउटा कन्डिसन। You are दियरको लागि दिएको छ TER DER JER। Second कन्डिसनमा दिएको छ we stay here, we stay here, यसको लागि कोड दिएको छ YER MER NER। Third कन्डिसनमा दिएको छ we are late र we are लेटको लागि हामीलाई दिएको छ के त भन्दाखेरि SER NER र DER। त्यसै गरी अर्को कन्डिसन दिएको छ I stay there, I stay दियरको कन्डिसनमा के छ त भन्दा YER FER JER दिएको छ भने you stay लेटलाई के लेखिन्छ भनेर सोधेको छ। You stay लेटलाई के लेखिन्छ हामीलाई सोधेको छ। अब हेर्नुहोस् यसको कन्डिसन के हुन्छ त भन्दाखेरि तपाईँले माथिबाट कोड पत्ता लगाउनु पर्यो। You को कोड चाहियो हामीलाई, स्टेको कोड चाहियो, लेटको कोड चाहियो। अब हेर्नुहोस् यहाँ यु छ, यु अर्को छ कि छैन हेर्नुहोस्।
यु अर्को दिएको छैन, छैन भने अरूबाटै हेर्नुपर्छ। जस्तो आर रिपिट भएको देखिन्छ दुईटामा, आर रिपिट भएको देखिन्छ भने फर्स्ट र थर्डमा आर रिपिट भएको छ। अब फर्स्ट र थर्डमा के सेम छ भन्दा डिइआर डिइआर सेम छ, आर भनेको डिइआर हो, यो कन्डिसन बुझ्नुपर्छ। त्यसै गरी अर्को हेरौँ हामी, यो उही भनेको दुईटा छ, दोस्रो र तेस्रोमा उही छ। उहीको हेर्नुभयो भने एनइआर एनइआर, मतलब उही भनेको एनइआर रहेछ, उही भनेको एनइआर रहेछ। त्यसै गरी अर्को कन्डिसन हामी हेर्न सक्छौँ, स्टे, स्टे सेकेन्ड र फोर्थमा दिएको छ, स्टे सेकेन्ड र फोर्थमा के दिएको छ सेम हेर्नुहोस् त, वाइइआर वाइइआर दिएको छ, मतलब स्टे भनेको वाइइआर, स्टे भनेको वाइइआर हो। र अब हामीलाई चाहियो लेटको कोड, लेटको कोड अहिलेसम्म आएको छैन। लेटको लागि हामीले यहाँ हेर्न सक्छौँ एलएटिई लेट, लेटको लागि यहाँ एसइआर मात्रै बाँकी छ। सो लेट भनेको एसइआर हुनुपर्छ। र अब युको लागि कोड बाँकी रह्यो, युको पत्ता लगाउनलाई तपाईँले यो दियरको पत्ता लगाउन सक्नुहुन्छ। यहाँ पनि दियर छ, यहाँ पनि दियर छ, फर्स्ट र फोर्थमा, फर्स्ट र फोर्थमा के सेम छ, जेइआर जेइआर सेम छ भने दियर भनेको जेइआर हो। मतलब अब बाँकी रह्यो you, UCO code के हुनुपर्छ त, युको कोड भनेको टिइआर हुनुपर्छ। भनेपछि यसरी कन्डिसन हामीले सबै पत्ता लगायौँ र सबै पत्ता लगाइसकेपछि अब के हुन्छ त भनेर हेर्नु होला। यो बेलामा अब यु भनेको ठाउँमा यु भनेको टिइआर, स्टे भनेको वाइआर र लेट भनेको अब एसइआर हुनुपर्छ। टिइआर वाइआर एसइआर यो भनेको अप्सन ए नम्बरमा दिएको देख्न सकिन्छ। क्वेसन नम्बर 17 अप्सन ए हाम्रो करेक्ट एन्सर हुने रहेछ। अलिकति टाइम कन्ज्युमिङ छ, अलि मजाले हेर्नुपर्ने कुरा छ। I think बुझ्नु भएको छ होला, बुझ्नु भएन भने पछि फेरि एकचोटि भिडियोलाई रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ सेन्टेन्स कोडिङ भन्ने टपिकबाट सोधिएको प्रश्न थियो तपाईँहरूलाई, प्रश्न नम्बर 17। अब अगाडि बढ्छौँ प्रश्न नम्बर 18मा। 18 नम्बरको प्रश्नमा के छ त भनेर हेरौँ। 18 नम्बरको प्रश्न यो स्टेटमेन्ट एन्ड कन्क्लुजन अथवा सिलोगिजमको युज गर्न सक्ने कन्डिसन हामीलाई दिएको छ। दुईटा स्टेटमेन्ट दिएर तीमध्ये कुन निष्कर्ष निकाल्न सकिन्छ भनेर सोधेको छ। सो कन्डिसन के दिएको छ, स्टेटमेन्ट के दिएको छ भन्ने कुराहरू हामीले हेर्नु पर्यो। यो भिडियो कसरी रिपिट गर्न मिल्छ सर भन्नुभएको छ, म एउटा सानो इन्क्वायरी क्लियर गरिदिइहालेँ। यो भिडियो नाइस एकाडेमी, नाइस लोकसेवाको पेजबाट लाइभ भइरहेको छ र लाइभ भएको भिडियो तपाईँले एकछिनपछि लाइभ सकिने बित्तिकै केही समयपछि तपाईँले फेरि लाइभलाई रिपिट गरेर हेर्न पाउनुहुन्छ है। ल प्रश्न नम्बर 18, 18 नम्बरको प्रश्नलाई हेर्नुहोला। दिएका कथनहरूबारे विचार गर्नुहोस् भनेको छ र के भनेको छ त भन्दा अब हेर्नुहोस्, all footballers are fit and healthy है। अब हेर्नुहोस्, all footballers are fit and healthy भनेको छ। यो फुटबलर्स भयो, फुटबलर्स सबै के छन्, फिट एन्ड हेल्दी छन् भनेर भनेको छ, फिट एन्ड हेल्दी भनेर भनेको छ। अर्को कन्डिसन छ, all famous sports players are footballers. यो फुटबलर्स यहाँनिर हेर्नुहोस्, मैले अलिकति भित्र लेखेँ, नलेख्नु पर्ने। All footballers are fit and healthy भनेको छ, यो फुटबलर्स भयो, यो फिट एन्ड हेल्दी भन्ने लाइन भयो, फिट एन्ड हेल्दी। अर्को भनेको छ हामीलाई all famous sports players are footballers, मतलब यो फेमस स्पोर्ट्स प्लेयर भनेर हामीले भन्नु पर्यो है, फेमस स्पोर्ट्स प्लेयर यो भित्र रहेको छ। अब यसको आधारमा हामीले यो कन्क्लुजनहरूमध्ये कुन चाहिँ सही छ भनेर सोधेको छ, त्यसलाई बुझ्नु पर्यो। फर्स्ट कन्डिसनमा हेर्नुहोस्, all footballers are famous sports player. अब यहाँ हेर्नुहोस्, फुटबलर्स जति सबै फेमस हुन् भन्न पाइएन, किनकि फेमस जति चाहिँ सबै फुटबलर हुन् रे, त्यसको मतलब फुटबलर मध्ये केही मात्रै, some footballers are famous sports player अथवा स्पोर्ट्स पिपुल भन्नुपर्ने थियो। यो कन्डिसन मिलेन। अल भन्ने कुरा चाहिँ जस्तो सबै पुरुषहरू, के अरे सबै फादरहरू पुरुष हुन्, मेल हुन् भने सबै मेलहरू फादर होइन, सिम्पल कन्डिसन छ। मेल सबै फादर जति मेल हुन् नि, तर सबै मेलहरू फादर होइनन् भन्ने कन्डिसन यसमा हामीले सिम्पल तरिकाले एउटा लजिक बुझ्न सक्छौँ। सेकेन्ड नम्बरमा all famous people are fit and healthy. अब फेमस पिपुल भनेको छ, यहाँ हेर्नुहोस्, यो फेमस पिपुल भनेर दिएको छ, तर फेमस स्पोर्ट्स प्लेयर भनेको भए चाहिँ all famous sports player are fit and healthy, किनकि फेमस स्पोर्ट्स प्लेयर यहाँभित्र छ, यो त यसै पनि फिट एन्ड हेल्दीको भित्रै छ भनेपछि अल कन्डिसन यसमा सही हुन्थ्यो, तर फेमस पिपुल भनेको हुनाले यो पनि भएन, फेमस स्पोर्ट्स प्लेयर भनेर आउनुपर्ने कन्डिसन हुन्छ। र थर्ड नम्बरमा हेर्नुभयो भने यहाँ हेर्नुहोस्, all famous sports players, all famous sports players भनेको यो यिनीहरू चाहिँ फिट एन्ड हेल्दी हुन् भनेपछि फिट एन्ड हेल्दीको भित्र परेपछि अल रिलेसन भ्यालिड हुन्छ र अप्सन नम्बर सी हामीले करेक्ट एन्सरको रूपमा राख्न सक्छौँ। सो अप्सन सी हाम्रो अहिलेको कन्क्लुजन 100% भन्न सक्ने अवस्था हुन्छ भनेर भन्नु पर्यो। अप्सन नम्बर सी यो सेक्सन अफिसरमा पहिला सोधिसकेको प्रश्न मैले यहाँनिर राखिदिएको छु। सो प्रश्न नम्बर 19मा जाउँ। 19 नम्बरको प्रश्न के छ त?
यो प्रश्नलाई हेर्नुहोस्, 19 नम्बरको प्रश्न यो दिएको छ हामीलाई। ल, डबल भएछ, यस्तो अप्सन डबल डबल देखिएछ, यसलाई अहिलेलाई इग्नोर गरौँ। र के छ त यो प्रश्नमा भन्दाखेरि यो चाहिँ सिटिङ एरेन्जमेन्ट अथवा ऱ्याङ्किङ अर्डरको सिटिङ एरेन्जमेन्ट भन्ने टपिकबाट यो प्रश्न छ। र यो प्रश्नलाई तपाईँले अब बुझ्ने प्रयास गरौँ। 19 नम्बरको प्रश्न के भनेको छ त भन्दा छजना व्यक्तिहरू वृत्ताकार टेबलको वरिपरि बसिरहेका छन्। एउटा सर्कुलर टेबल छ, यो टेबलको वरिपरि छजना बसेका छन्। र अब त्यसमा के के छ त भनेर एकचोटि हेर्नुहोस्। बीको सामुन्नेमा ए छ, मानौ यहाँ बी छ र मानौ त्यसको मतलब यहाँ ए छ, सामुन्ने भनेको अपोजिटमा छ। बी ईको दायाँतर्फ छ। अब कन्डिसन ध्यान दिनुहोस्, यदि टेबलको वरिपरि बसिरहेका छन् त्यो बेलामा केही पनि भनेको छैन भने बुझ्नु पर्यो हामीले केन्द्रतिर फर्किएकै छन्, किनकि टेबलमा मान्छे बस्दा कि त टेबलको बाहिर फर्केर बसेका भन्नु पर्यो क्लियरली। केही पनि भनेको छैन भने चाहिँ ती मान्छे टेबलको बाहिरतिर फर्केका होइनन्, टेबलको केन्द्रतिर अथवा सबै एकअर्कातिर फर्केर बसेका छन् भनेर हामीले बुझ्नुपर्छ। भने यो बेलामा अब तपाईँले के बुझ्नुहोस् भने सेन्टरतिर फर्केको छ भने राइट भनेको चाहिँ एन्टी क्लकवाइजतिर हुनुपर्छ र लेफ्ट भनेको के हुनुपर्छ, क्लकवाइजतिर हुनुपर्छ है। राइट भनेको एन्टी क्लकवाइज, लेफ्ट भनेको क्लकवाइजतिर हुनुपर्छ। अब यो कन्डिसनलाई हामीले युज गर्छौँ। के हुन्छ त भन्दा बी ईको दायाँतर्फ छ, ईको दायाँतर्फ बी हो भने ई यता हुनु पर्यो, ईको दायाँतर्फ, अनि सीको बायाँतर्फ छ भने सी यता हुनु पर्यो। यो कन्डिसन दिएको छ। अनि एफ ए को दायाँतर्फ छ, ए को दायाँतर्फ यहाँ एफ छ, मतलब अब यसपछि अर्को एउटा मान्छे रह्यो डी, डी भन्ने मान्छेको लागि ठाउँ यहाँ मात्रै छ, यो ठाउँमा डी हुनु पर्यो। अब भनेको छ, के भनेको छ भनेर हेर्नुहोस्, डी र एफले स्थान साटासाट गर्छ, डी साटियो एफसँग, मतलब डी को ठाउँमा एफ आयो, एफ को ठाउँमा डी आयो। त्यसै गरी अर्को भनेको छ ई र बीले पनि स्थान साटासाट गर्छन्, ई यहाँ दिएको छ, ई को ठाउँमा बी आयो, बी को ठाउँमा ई आयो, स्थान साटासाट गर्यो। र अब यो बेलामा सोधेको छ डी को बायाँतर्फ को हुन्छ भनेर सोधेको छ। डी यहाँ छ र डी को बायाँतर्फ को छ त ए भन्ने मान्छे बसेको छ। सो डी को बायाँतर्फ ए छ भनेर भन्न सकिन्छ। अप्सन बी ए हाम्रो करेक्ट एन्सर हुने रहेछ। क्वेसन नम्बर 19मा यो थियो सिटिङ एरेन्जमेन्टबाट सोधिएको प्रश्न। अब यसपछि हामी अर्को प्रश्नमा जान्छौँ र अर्को प्रश्न, प्रश्न नम्बर 20, 20 नम्बरको प्रश्न के छ भनेर हेर्नुहोस्। 20 नम्बरको प्रश्न डाइसबाट सोधिएको छ र डाइसबाट सोधिएको यो प्रश्नमा के दिएको छ अब तपाईँहरूले हेर्नुहोला। एउटा डाइसमा एबिसिडिइएफ दिएको छ र त्यो डाइसलाई 3 चोटि रोल गर्दाखेरिको पोजिसन यहाँ देखाएको छ। अनि यो बेलामा find the letter opposite to B भनेको छ, बीको अपोजिटमा कुन पर्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, बीको अपोजिट भनेपछि हेर्नुहोस् है, बीको अपोजिट भनेपछि हामीलाई बीबाट चेक गर्नु सुरुवातमा हाम्रो एउटा माइन्डमा त्यो आउँछ र बीबाट सुरु गर्नुभयो, बीबाट चेक गर्नुभयो भने बीबाट त एउटा मात्रै डाइस चेक गर्न मिल्छ, किनकि बी त यता पनि छैन यता पनि छैन, मतलब बीबाट त हामीलाई डाइसको एन्सर आउनेवाला छैन। किनकि हाम्रो लजिक के हुन्छ डाइसमा भन्दाखेरि जो डाइसको सँगै देखिएका फेसहरू हुन्छन् ती कहिले पनि अपोजिटका हुँदैनन्। जस्तो एसँग एफ र डी देख्यो भने एफ र डी कहिले पनि ए को अपोजिटमा पर्न सक्दैन भनेर हामीले सिम्पल बुझ्न सक्छौँ। सी दियो, सी र सीको अपोजिटमा ई र एफ कहिले पनि पर्न सक्दैन। त्यसरी हामीले कन्डिसन बनाउँछौँ भने अब चाहिँ के गर्नु छ त भन्दा यो तिनवटा डाइसलाई हेर्नुहोस् र तिनवटा डाइसलाई हेर्दै गर्दाखेरि अब यो डाइसबाट बीको एन्सर आउँदैन, किनकि बीबाट एन्सर नआउने भएपछि त्यो डाइसबाट एन्सर आउँदैन। यो दुईटा डाइसलाई हेर्नुहोस् र दुईटालाई हेर्दाखेरि दुईटैमा साझा भनेको एफ देख्न सकिन्छ, दुवैमा साझा, र दुवैमा साझा एफ छ भने अब के गर्ने त यो एफबाट हामीले चेक गर्ने। एफसँग ए देखिएको छ, एफसँग डी देखिएको छ, एफसँग सी र ई पनि देखिएको छ, मतलब ई भए एफका छिमेकीहरू र सँगै देखिएका अथवा छिमेकीहरू अपोजिटमा पर्न सम्भव हुँदैन भने एफको अपोजिटमा ए डी सी ई कुनै पर्दैन, चारवटा नपरेपछि अब एउटा मात्रै बाँकी छ, त्यो भनेको एफको अपोजिटमा को पर्नुपर्छ, बी पर्नुपर्छ। र हामीलाई सोधेको छ बीको अपोजिटमा को पर्छ, एफको अपोजिटमा बी पर्छ भने बीको अपोजिटमा एफ पर्छ। That means option C हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यसरी बुझ्न सकिन्छ क्वेसन नम्बर 20लाई है। अब यसपछि फेरि हामी अगाडि बढ्छौँ। अबको पछाडिको क्वेसन भनेको तपाईँहरूको अब जुन नायब सुब्बाको लागि मात्रै भनेर चाहिँ 20वटा क्वेसन भनेर राखेको थियो, तर सबैको लागि युजफुल हुने नै क्वेसन छ। डाटा इन्टरप्रिटेसन चाहिँ नायब सुब्बाको परीक्षाको लागि तपाईँले त्यति धेरै ध्यान दिइराख्नुपर्ने कुरा भएन। त्योभन्दा बाहेकका प्रश्नहरू तपाईँले हेर्न सक्नुहुन्छ, किनकि प्रश्न तपाईँले 20वटैको इक्जाम दिए पनि प्रश्न चाहिँ 30वटै तपाईँको लागि उस्तै नै कुराहरू सोधिने हो। त्यो भएको हुनाले हामी अगाडि त्यो प्रश्नहरू पनि हेर्छौँ। सो 21 देखि 25 यहाँनिर यो चाहिँ तपाईँहरूको डाटा इन्टरप्रिटेसन छ। यो चाहिँ सेक्सन अफिसरको लागि विशेष गरी र नायब सुब्बाको लागि चाहिँ खासै यहाँबाट क्वेसन त्यति सोध्ने गरिँदैन। यो म्याथमेटिक्सको पार्ट छ, म्याथमेटिक्स सल्भ गर्नुपर्ने पार्ट छ। सो अब के के छ त अगाडि सरसर्ती हेरौँ क्वेसनले भनेको कुरा। फरेन ट्रेड, फरेन ट्रेड भनेको वैदेशिक व्यापार, imports and exports by the countries for the year 1993 and 1994 हामीलाई अब तल दिने ग्राफहरूमा दिएको छ। 1993 र 1993 94मा अथवा भनौँ 1993देखि 1994 एउटा वर्षमा कुनै एउटा देशले सामान बेचेको, भनौँ एक्सपोर्ट गरेको र इम्पोर्ट गरेको है, यो कुराहरूको हामीलाई डाटा दिएको छ र यसको आधारमा अब हामीले पाँचवटा प्रश्न एन्सर गर्नुपर्नेछ। सो यसको लागि मैले प्रश्नहरूतिर लिएर जान्छु। प्रश्न अलिकति यहाँ चाहिँ साँघुरो बनाउनु पर्ने भएको हुनाले नम्बरहरूलाई मैले अलिक सानो बनाएर आएको छु, तपाईँलाई हेर्न अलिकति गाह्रो हुनसक्छ र क्वेसन यतापट्टि राखिदिएको छु। अब यो क्वेसनहरूलाई हेरौँ। क्वेसन के दिएको छ? यो इम्पोर्ट भनेर दिएको छ। देख्न तपाईँलाई अलिकति स्क्रिनमा गाह्रो भइरहेछ भने this is import भनेर दिएको छ। तपाईँसँग इक्जाम दिनुभएको छ भने त पक्कै पनि हातमा क्वेसन छ होला। र यहाँ दिएको छ हामीलाई एक्सपोर्ट्स भनेर है, इम्पोर्ट र एक्सपोर्टको हामीलाई डिटेल दिएको छ। र यहाँनिर कन्ट्री एदेखि एलसम्म दिएको छ, एदेखि एलसम्म दिएको छ। यो एक्सपोर्ट हो, यो इम्पोर्ट हो। अब हेर्नुहोस् के भनेको छ, the ratio of maximum exports to the minimum imports was closest भनेको छ। म्याक्सिमम एक्सपोर्ट भनेको कति छ भन्दा 6045 छ, 6045 छ म्याक्सिमम एक्सपोर्ट। एक्सपोर्टको म्याक्सिमम भनेको एल भन्ने कन्ट्री अथवा के दिएको छ हामीलाई, त्यसको म्याक्सिमम छ। र मिनिमम भनेको यहाँनिर यसको मिनिमम, इम्पोर्टको मिनिमम भनेको चाहिँ 87 छ, डिभाइडेड बाई 87 गर्नुहोस्, यसको रेसियो कति जति आउँछ हेर्नुहोस् त, एकचोटि चेक गर्नु होला, नम्बर तपाईँले क्यालकुलेट गर्नुहोस्। मलाई लाग्छ 70को आसपास आउँछ, मतलब 70को आसपास भनेको अप्सन बी दिएको छ। सो हामीले अहिलेलाई त्यही हेर्न सक्छौँ र यदि मैले गलत भनेको रहेछु भने तपाईँले एकचोटि क्यालकुलेटरबाटै चेक गर्नुहोस्, चेक गर्दा भइहाल्छ। यसमा अहिले समय लगाउनु पर्ने कुरा छैन। कन्डिसन सिम्पल दिएको छ, रेसियो भनेको दुईटाको फ्र्याक्सन हामीलाई दिएको हो। सो त्यो कन्डिसन हामीले हेर्न सक्छौँ है। यो भयो क्वेसन नम्बर 21। 22 नम्बरको क्वेसनलाई हेरौँ। 22मा के दिएको छ? डाटा इन्टरप्रिटेसनकै सेकेन्ड क्वेसन, यसैको सेकेन्ड कन्डिसन, सेकेन्ड क्वेसनमा के भनेको छ यसलाई ध्यान दिएर हेर्नुहोस्। यसले भनेको कुरालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। यसमा how many countries exhibited a trade surplus, हेर्नुहोस् है, ट्रेड सरप्लस भनेको जस्तो हाम्रो जस्तो कन्ट्री जहिले पनि ट्रेड डिफिसिटमा रहन्छ, डेफिसिट भन्छ। डेफिसिट भनेको हामी ट्रेडमा जहिले पनि इम्पोर्ट धेरै गर्छौँ र एक्सपोर्ट थोरै गर्छौँ, किन हामीले किनेको कुरा धेरै छ, बेचेको कुरा थोरै छ। किनेको धेरै भयो भने हामी सरप्लसमा नभएर हामी डेफिसिटमा छौँ। तर यहाँ भनेको छ कतिवटा कन्ट्री, कतिवटा देश चाहिँ ट्रेड सरप्लस अथवा व्यापार नाफा, व्यापार घाटा भन्छ क्या, व्यापार घाटा र व्यापार नाफा होइन। व्यापार नाफामा चाहिँ कतिवटा कन्ट्रीहरू छ, सरप्लसमा कति कन्ट्रीहरू छ भनेको मतलब इम्पोर्ट र एक्सपोर्टलाई हेर्दा को धेरै हुनु पर्यो भनेर हेर्नु पर्यो। जस्तो तपाईँले यहाँनिर हेर्नुहोस्, ए नम्बर भन्ने कन्ट्रीको 87 इम्पोर्ट हो, एक्सपोर्ट यसको 92 छ, भनेपछि त घाटामा छ नि, किनकि यसले सरी यो त नाफामा छ नि, यसले त एक्सपोर्ट धेरै गरिरहेछ, इम्पोर्ट थोरै गरिरहेछ। थोरै किन्नु भनेको ऊ फाइदामा छ। जस्तो हाम्रो कन्ट्री जहिले पनि ट्रेड डिफिसिट, मैले भनिरहेको छु, हाम्रो कन्ट्रीले जे पनि किन्नुपर्छ, हामीले बेच्ने कुरा त कति कम छ। त्यसको मतलब हामीले सुन्छौँ नि रेमिटेन्सले देश धानेको छ, मतलब हाम्रो कन्ट्रीको फरेन इन्कम गर्ने सोर्स भनेकै रेमिटेन्स हो, अथवा भनौँ अरू कतिपय सोर्सहरू पनि छन्, तर ट्रेड गरेर अथवा व्यापार गरेर हाम्रो देशले बेचेर कमाउने भनेको एकदमै कम छ। That means त्यो ट्रेड डेफिसिट हो र बेच्ने धेरै किन्ने थोरै भयो भने that is trade surplus है। अब यो कन्डिसनमा यो डेफिसिटमा छ। यसमा हेर्नुहोस् 576, 346, यो चाहिँ के छ अब यो बेलामा इम्पोर्ट धेरै, सरी यहाँनिर यो सरप्लसमा छ, मैले उल्टो भने होला सायद, त्यसलाई एकचोटि चेक गर्नु होला। ए इम्पोर्टभन्दा एक्सपोर्ट धेरै छ, यो पोजिटिभ साइडमा छ, ए पोजिटिभमा छ किनकि यसको एक्सपोर्ट धेरै छ। बीलाई हेर्नुहोस्, बीको इम्पोर्ट धेरै छ, यो नेगेटिभ साइडमा छ। सीलाई हेर्नुहोस् 2199, यहाँ 433, यो पनि नेगेटिभमा छ। डीलाई हेर्नुहोस् 1023 उसले इम्पोर्ट गर्छ, किन्छ, बेच्दा 487, यो पनि अपोजिटमा छ। डी सरी ईलाई हेर्नुहोस्, ई 803, ई 725, मतलब ईले पनि बेच्ने थोरै नै छ। एफलाई हेर्नुहोस् 1884, एफलाई हेर्नुहोस् 865, मतलब यसले पनि धेरै किन्दो रहेछ। एफलाई भनेपछि एफ पनि भयो। जीलाई हेर्नुहोस्, जीमा 3604 उसले इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने 1223, यो पनि डेफिसिटमै छ। एचलाई हेर्नुहोस् 4605, यहाँनिर 2916, यो पनि के छ, डेफिसिटमै छ किनकि उसले धेरै किनिरहेको छ। त्यसै गरी आई नम्बरलाई हेर्नुहोस्, आई नम्बरमा 4002 यता यता 2700 भनेपछि यसले चाहिँ एक्सपोर्ट धेरै गर्दो रहेछ, मतलब आई पोजिटिभमा छ, सरप्लसमा छ। जेलाई हेर्नुहोस् 3043, जेलाई हेर्नुहोस् 4038, जेले धेरै एक्सपोर्ट गर्दो रहेछ, मतलब जे पनि पोजिटिभमा छ। केलाई हेर्नुहोस्, के 4445, यहाँ के 3644, मतलब यो पनि धेरै एक्सपोर्ट गर्नेमा पर्छ। र एल हेर्ने हो भने 12,600 किनेको, बेचेको 6000, मतलब यसको चाहिँ नेगेटिभमा गयो, यो किनेको धेरै छ। भनेपछि ट्रेड सरप्लसमा कतिवटा कन्ट्रिजहरू छन्? चारवटा कन्ट्रिजहरू छन्। अप्सन बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ अहिलेको कन्डिसनमा। यो प्रश्न नम्बर 22, प्रश्न नम्बर 22मा तपाईँले कन्डिसन देखिसक्नु भएको छ। अब हामी अगाडि बढेर प्रश्न नम्बर 23तिर जान्छौँ र 23 नम्बरको प्रश्नले कसरी सोधेको छ त त्यसलाई हेर्नु होला है त। प्रश्न नम्बर 23 तपाईँले यहाँ देख्न सक्नुहुन्छ, the total trade deficit or surplus for the country A and L put together भनेको छ। ए र एलको दुइटैलाई मिलाउँदा ट्रेड डेफिसिट हुन्छ कि सरप्लस हुन्छ? हुन्छ सरप्लस भने कति हुन्छ, डेफिसिट भने कति, त्यही सोधेको छ हामीलाई। अब ए भन्ने स्टेटलाई हेर्नुहोस्, ए को ट्रेडमा इम्पोर्ट भनेको 87 हो। यो इम्पोर्ट भनेको नेगेटिभ हो है, 87 यो नेगेटिभ हो। इम्पोर्ट भनेको जहिले पनि ट्रेडमा इम्पोर्ट भनेको नेगेटिभ हो। र अब यहाँनिर अर्को भनेर हेर्नुहोस्, यहाँनिर the total trade deficit and surplus for the countries A and L भनेको छ है। ए को यहाँनिर 92 छ, यो चाहिँ एक्सपोर्ट गरेको 92 हो। त्यसै गरी अर्को कन्ट्री छ एल, एल भन्ने कन्ट्रीमा 12,699 के छ, यो चाहिँ डेफिसिटमा छ यतातिर, र यतातिर हेर्दा सरप्लसमा कति छ त 6045 चाहिँ उसले एक्सपोर्ट गरेको छ। भनेपछि अब यो कन्डिसनमा डिफरेन्स निकालौँ। यो भयो भने के हुन्छ त भन्दा यो माइनस धेरै भयो, माइनसलाई हामीले लिगौँ र योबाट के गरौँ, अब माइनस कमन लियो अथवा यहीँबाट हिसाब गरौँ। यो भनेको माइनस प्लस 5 भयो यहाँबाट, यो चाहिँ सरप्लसमा छ 5ले, यो चाहिँ कति भयो त भन्दा माइनस 12,699 भनेपछि 6045, यो भनेको 6699मा 45 घट्यो भने यसो गरौँ, यसलाई माइनस राखेर गरौँ, 12,699मा 6045, 12,000को 6000, यो भयो 699 र 45 भनेको 54, अनि यसमा प्लस 5 छ, यो भनेको 6649 हुँदो रहेछ। 6649 सरप्लसमा, सरी सरप्लस हो, डेफिसिटमा, सरी डेफिसिटमा छ, माइनस आएको छ, माइनस आएको छ भने 6649 डेफिसिटमा छ अथवा घाटामा छ, व्यापार घाटामा छ भनेर बुझ्न सक्नुहुन्छ। अब जोड घटाउ काम त तपाईँले गरिहाल्नुहुन्छ। मेन बुझ्नुपर्ने कुरा भनेको जहिले पनि ध्यानमा राख्नुहोस्, इम्पोर्ट एक्सपोर्ट भनेको हुनाले किन्नु भनेको व्यापार घाटा हो, बेच्नु भनेको फाइदा हो त्यसलाई, किनकि बेचेपछि हामीलाई फरेन जुन करेन्सी छ, फरेन करेन्सी चाहिँ हामीले पाउँछौँ र फरेन करेन्सी पाउनु भनेको हामी हाम्रो रिजर्भ, हाम्रो कन्ट्रीको चाहिँ एउटा फरेन रिजर्भ स्ट्रङ हुनु हो, सो that त्यसले हाम्रो इकोनोमी नै जुन स्ट्रङ बनाउँछ। जस्तो तपाईँले भर्खरै केही समय अगाडि, 1-2 वर्ष अगाडि श्रीलङ्काको बारेमा सुन्नुभयो होला नि, श्रीलङ्कामा चाहिँ एकदमै धेरै ट्रेड डेफिसिटले गर्दाखेरि उनीहरूको कन्ट्री टोटल्ली एउटा चाहिँ भनौँ न अब फाइनेन्सियली एउटा क्र्यास नै भएको थियो। त्यो कन्डिसन तपाईँले बुझ्नु भएको छ। सो सरप्लस र डेफिसिटलाई चाहिँ तपाईँले बुझ्नु होला। यो कन्डिसन क्वेसन नम्बर 23 भयो। क्वेसन नम्बर 24मा हेर्नुहोस्, क्वेसन नम्बर 24मा the highest trade deficit was shown by which country भनेको छ। हाइएस्ट ट्रेड डेफिसिट भन्ने बित्तिकै त त्यति ठुलो फरक भनेको त पक्कै पनि यही ठुलो लाइनमा होला। यो 12,600, यो 6045, तपाईँले चेक गर्नुहोस्, यति ठुलो डिफ्रेन्स, यहाँ त 6000को डिफ्रेन्स छ, अरू नम्बर त 6000को नजिक पनि छैन भने ट्रेड डेफिसिटमा सबभन्दा ठुलो हामीले हेर्न सक्छौँ के छ त भन्दा एल भन्ने कन्ट्री छ भनेर भन्न सकिन्छ। र प्रश्न नम्बर 25मा हामी जान्छौँ। 25 नम्बरको प्रश्नमा सोधेको छ, 25 नम्बरमा के भनेको छ त भन्दा the ratio of export to import was highest for which country. अब यो निकाल्नुहोस्, तपाईँले हिसाब गर्नुहोस्, मैले एन्सर अब के छ, यो रेसियो कुन हाइएस्ट छ भनेर सोधेको छ, एक्सपोर्ट टु इम्पोर्ट है। एक्सपोर्ट धेरै भएको, इम्पोर्ट थोरै भएको कन्ट्री, त्यसमा पनि एक्सपोर्ट टु इम्पोर्ट हाइएस्ट भएको कुन छ भनेर हेर्नुभयो भने अघि तपाईँले हिसाब गर्दाखेरि के आएको छ एकचोटि चेक गर्नुहोस्। यो डाटा चाहिँ मैले क्यालकुलेसन गर्दा धेरै टाइम जान्छ, त्यो भएको हुनाले अघि हामीले जुन क्यालकुलेसन गरेका छौँ त्यो क्यालकुलेसन गर्दाखेरि एक्सपोर्ट र इम्पोर्टलाई तपाईँले एकचोटि कम्पेरिजन गर्नुहोस् र त्यसमा एक्सपोर्ट धेरै भएको त जम्मा हामीसँग चारवटा मात्रै कन्ट्री आएको थियो जस्तो लागेको छ। एउटा ए थियो, एउटा ए थियो, एउटा त्यसपछि बी, सी, डी, ई सम्म नगएर ई भनेको एफमा गएर बल्ल एफमा पनि डेफिसिट, जीमा पनि डेफिसिट, ई एचमा यतातिर गएर मात्रै एचतिरबाट मात्रै हामी पोजिटिभमा गएको थियौँ। एच, I अनि जे र के सायद मलाई लाग्छ यिनीहरू कुनैमा एचमा 4600 इम्पोर्ट भनेपछि एचमा पनि थिएन, एचमा पनि थिएन, आइजेकेमा थियो जस्तो लागेको छ। अब यिनीहरूको रेसियो एकचोटि चेक गर्नुहोस् र त्यसरी चेक गर्दाखेरि कुन म्याक्सिमम आउँछ भन्दा यो 2700 आईमा यहाँनिर 4000, यहाँनिर 3000, यहाँ 4038, यहाँ 3644, यहाँ 4453। अब 3644 र 4453 यो दुइटालाई चाहिँ चेक गर्नुहोस्। मलाई लाग्छ एन्सर मैले एकचोटि क्यालकुलेसन गरिनँ है, किनकि हाम्रो टाइम धेरै जान्छ यो क्यालकुलेसन गर्न लाग्यो भने। सो मैले क्यालकुलेसन गरिनँ। त्यो बेलामा एक्सपोर्ट बाई इम्पोर्ट गरेर तपाईँले चेक गर्नुहोस् कुन रेसियो चाहिँ धेरै आउँछ, हामीले त्यो गरेर अनि चेक गर्न सक्छौँ। यसको तपाईँहरूलाई एन्सर सिटमा म राखिदिन्छु। अब क्यालकुलेसनको पार्टलाई मैले अहिले चाहिँ स्किप गरेँ किनकि हामी धेरै टाइम लिइसकेका छौँ, अलरेडी 1 घन्टाभन्दा बढी समय भइसकेको छ। अब हामीसँग अझै 5वटा क्वेसन बाँकी छ। सो म अगाडि बढेर प्रश्न नम्बर 26मा जान्छु। यसको एन्सर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ, सजिलो कुरा छ। प्रश्न नम्बर 26मा लगिहालेँ मैले। अब प्रश्न नम्बर 26, यो प्रश्न कोडिङ डिकोडिङबाट छ र कोडिङ डिकोडिङबाट सोधेको यो प्रश्नले अब के भनेको छ त भनेर हेर्नु होला। इन अ सर्टेन कोड, कुनै एउटा कोडमा होन्डालाई KRQGD लेखिन्छ। Honda is written as KRQGD, then what is written as? यो ध्यान दिनु पर्यो। What is written as भनेपछि केलाई चाहिँ यस्तो लेखिन्छ, मतलब यो के हो त? यो कोड हो। हेर्नुहोस् है, यो कोड दिएको हामीलाई, कोड दिएर हामीलाई ओरिजिनल के हो भनेर सोधेको छ। Honda is written, Honda original हो, यो ओरिजिनल होन्डा, होन्डाको कोड यो हो, यो कोड हो। र अहिले होन्डाको कोड दिए पनि यहाँ चाहिँ के को कोड यो हुन्छ भनेर कोड दिएको छ, मतलब ओरिजिनल सोधेको छ। र यस्तो कन्डिसन जब कोड दिएर ओरिजिनल सोधिन्छ भने this condition is decoding भनेर बुझ्नु पर्यो। So this is the condition of decoding. Decoding हुन्छ भने हामी के गर्छौँ? कोडबाट ओरिजिनलतिर हेर्छौँ। सो KRQGDबाट है, KRQGDबाट हामी QGDबाट होन्डामा हेर्छौँ, HONDA Honda. अब यो बेलामा के के हुन्छ त हेर्नु होला। केबाट H -3, आरबाट O -3, क्यूबाट N -3, -3, -3 भएको छ। र यस्तो भएको छ भने यसमा पनि त्यही कन्डिसन हेर्नु पर्यो हामीले। के दिएको छ त हामीलाई भन्दा VKLQH दिएको छ र यसलाई -3 गरौँ सबैलाई। -3 -3 -3 -3 -3 -3 के के हुन्छ अब हेरौँ। -3 -3, यो भनेको यस भयो, यसमा -3 एच भयो, यसमा -3 12 3 9 आई, यसमा 17मा 3 घटे 14 एन, 8मा 3 घटे 5 ई, SHINE हाम्रो एन्सर हुनुपर्छ। र जुन कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको छ। यो प्रश्न डिकोडिङबाट थियो। धेरैजना साथीहरूले चाहिँ यसमा झुकिनु भएको हुनसक्छ, झुकिएर तपाईँले एन्सर डी लगाउनु भएको हुनसक्छ अथवा तपाईँहरूले चाहिँ बढाएरै राख्नु भएको हुनसक्छ। त्यो कारणले तपाईँले कन्डिसन के बुझ्नु पर्यो भने what is written, केलाई चाहिँ यस्तो लेखिन्छ भनेर हामीलाई कोड नै दिएर ओरिजिनल के हो भनेर सोधेपछि कोडबाट ओरिजिनलतिरको रिलेसन तपाईँले हेर्नुपर्ने थियो। यदि त्यो गलत गर्नुभएको थियो भने अब त्यसलाई करेक्सन गर्नुहोला। यो डिकोडिङको कन्डिसन थियो भनेर बुझ्नु पर्यो प्रश्न नम्बर 26मा। सो यसपछि प्रश्न नम्बर 27लाई हेरौँ। 27 नम्बरको प्रश्न के छ भनेर जाउँ। प्रश्न नम्बर 27 नम्बरको प्रश्न एउटा म्याथमेटिक्सबाट छ र म्याथमेटिक्सबाट सोधेको यो प्रश्नले के भनेको छ भनेर हेर्नुहोस्। यदि ए प्लस बी भनेको 2c र सी प्लस डी भनेको 2a हुन्छ भने which of the following is true भनेको छ। अब हेर्नुहोस्, यो ए प्लस बी भनेको 2 टाइम्स सी हुन्छ अनि यो ठाउँमा मैले सी प्लस डीलाई पनि एकै ठाउँमा कम्बाइन गरिदिएँ भने, यिनीहरूलाई कम्बाइन गरिदिएँ भने एबिसिडी जोडिदिएँ भने के हुन्छ? ए र बी जोड्दा 2c, C र डी जोड्दा 2a हुन्छ। अब हेर्नुहोस् है त, यो ए र यो सीलाई मैले पारी लगेर घटाइदिएँ। जस्तो बी प्लस डी गर्यो भने 2c plus 2a बाट एउटा ए पनि घटाएँ, एउटा सी पनि उता लगेर घटाइदिएँ र यो भयो भने B plus D equal to दुईटा सीबाट एउटा सी घटे सी बाँकी, दुईटा एबाट एउटा ए घटे ए बाँकी, मतलब B plus D equal to A plus C। त्यो भनेको अप्सन नम्बर एमा हामी देख्न सक्छौँ। म्याथमेटिकल्ली सिम्पल एउटा सिम्प्लिफिकेसनको काम मात्रै हामीले गर्नुपर्ने थियो र त्यो अनुसार हाम्रो correct answer option number A भएको हामी देख्न सक्छौँ क्वेसन नम्बर 27मा। र योभन्दा पछाडि फेरि पनि अगाडि जाउँ, क्वेसन नम्बर 28मा जाउँ। 28 नम्बरको क्वेसनले के भनेको छ यसलाई हामी एकचोटि हेरौँ। यो क्वेसन नम्बर 28 यो चाहिँ हाम्रो एउटा अर्थमेटिकल रिजनिङ अथवा भनौँ हाम्रो लजिकल रिजनिङको पार्टबाट छ र यसमा के भनेको छ क्वेसनले भनेर हेर्नु होला। In the AGM of a company, एउटा कम्पनीको वार्षिक साधारण सभा एनुअल जेनरल मिटिङ चलिरहेको छ र all the participants shake hand with each other before and after the meeting भनेको मिटिङ सुरु हुनुभन्दा पहिला पनि हात मिलाउँछन्, मिटिङ सुरु भए मिटिङ सकिएपछि पनि हात मिलाउँछन् भनेको छ। र भनेको छ त्यहाँनिर where the CEO does not shake hand with anyone, CEO चाहिँ कसैसँग पनि हात मिलाएको छैन, सिइओ चाहिँ जस्ट त्यहाँनिर एउटा पार्टिसिपेन्ट ग्रुपमा बसेको मात्रै छ, बाँकी सबै पार्टिसिपेन्टले एकअर्कासँग हात मिलाउँछन्। र भनेको छ the total number of handshake was found to be 462। अब हेर्नुहोस्, 462 ह्यान्डसेक भनेको चाहिँ यो दुई पटक गरेर हो, किनकि मिटिङभन्दा अगाडि पनि ह्यान्डसेक गरेको छ, मिटिङभन्दा पछाडि पनि ह्यान्डसेक गरेको छ। That means यसलाई आधा गर्नुभयो भने एक पटक मात्रै हात मिलाएको भए चाहिँ कति हुन्थ्यो त भन्दा 231 हुन्थ्यो। सो 231 हात मिलाउने कन्डिसन आउनलाई दिएको मध्ये कुनै एउटा कन्डिसन हामीले राख्नु पर्यो। अब मानौ 22 जना राखेका छौँ, 22 जना राखेका छौँ भने अब हेर्नुहोस् 21, मैले सिधै एन्सर राखेर गरेँ, यो 22 जना राखेँ मैले। एन भनेको 22 भयो भने ह्यान्डसेक कति हुन्छ भनेर हेर्नुहोस् है त। ह्यान्डसेक भनेको एन, ह्यान्डसेकको फर्मुला के छ? N into N minus 1 divided by 2 छ, यस्तो फर्मुला दिएको छ भने एन भनेको 22, एन माइनस 1 भनेको 21 डिभाइडेड बाई 2। अब हिसाब गरौँ, 2ले 22लाई 11 पटक, 11 इन्टु 21 भनेको 231 आउँछ। मतलब 22 जनाले हात मिलायो भने 231 पटक हात मिलाइन्छ भने 231 पटक हात मिलाइयो एक पटकमा भने दुई पटक गर्दाखेरि 462 भइहाल्छ, सुरुमा र अन्तिममा मिटिङ सकिनु के अरे सुरु हुनुभन्दा पहिले र सकिएपछि। भनेपछि म जम्मा त्यहाँनिर कतिजनाले हात मिलाएको देखियो? 22 जनाले हात मिलाएको देखियो। तर हामीले त्यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा हात मिलाउने 22 जना छन्, तर क्वेसनले सोधेको छ then the total number of participants in the meeting including the CEO, जम्मा पार्टिसिपेन्ट चाहिँ 22 जना नभएर 23 जना हुनुपर्छ, किनकि 22 जनाले हात मिलाए तर सिइओले हात मिलाएको छैन, सिइओलाई पनि काउन्ट गरेपछि 23 जना भयो भनेर हामीले कन्डिसन बनाउन सक्छौँ। ट्रिकी क्वेसन थियो, मिलाउनु भयो होला मलाई लाग्छ। क्वेसन नम्बर 28, हामी अगाडि बढेर क्वेसन नम्बर 29मा जान्छौँ। 22 into 22 minus 22 एउटै त हो नि कुरा। डिभाइड बाई 2 नगरेपछि पो आउँछ त त्यस्तो त, डिभाइड बाई 2 नगर्नुभयो भने आउँछ, डाइरेक्टली आउँछ। डिभाइड बाई 2 नगरेपछि एन बाई 2को फर्मुलामा पनि राख्नु भएन भने छुट्टै कुरा, तर हाम्रो कन्डिसन हामीले पढेको कुरा के हो भने ह्यान्डसेकको नम्बर यसरी पढेका छौँ, डिभाइड बाई 2 गरेर मिल्छ, मजाले मिल्छ। 22 राखेर तपाईँले मजाले मिलाउनुहुन्छ, तर एन्सर चाहिँ 23 हो। किन 23 हो भन्दा 22 राखेपछि 22 जनाले त हात मिलाएको हो नि त, मिटिङमा त सिइओ पनि थियो जसले हात मिलाएको थिएन, भनेपछि मिटिङमा त 23 जना थियो। कन्डिसन त्यसरी हो। राजुजीले भन्नुभएको कुरा अरू कुरा ठिक छ, त्यसरी गर्न सकिन्छ, तर कन्डिसन मजाले बुझ्नु भएको छ भने त्यसरी गर्नुहोस्, होइन भने तपाईँले यो सबै कुराहरूलाई मजाले बुझ्न चाहिँ पर्छ है। र प्रश्न नम्बर 29 हेरौँ। 29 नम्बरको प्रश्न, यो एसर्सन एन्ड रिजन एउटा सजिलो टपिकबाट छ र यसले के भनेको छ हेर्नु होला। प्रश्न भनाइमा दिएको छ जाडो महिनामा सेतो लुगा लगाउनु उपयुक्त हुन्छ भनेर भनाइ भन्ने स्टेटमेन्टले दिएको छ र कारणले दिएको छ सेतो लुगा तापको राम्रो परावर्तक हुन्छ भनेर। अब हेर्नुहोस्, यो दुईटा स्टेटमेन्टलाई तपाईँले पहिला जोड्ने प्रयास गर्ने होइन। एसर्सन रिजनमा यदि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ अथवा पढ्नु भएको छैन राम्ररी भने तपाईँले कन्डिसन के बुझ्नुपर्छ सुरुमा भन्दा यो एसर्सन र रिजन दुईटा स्टेटमेन्ट सुरुमै जोड्न खोज्ने होइन। पहिला एसर्सनलाई छुट्टै पढ्ने, रिजनलाई छुट्टै पढ्ने, दुईटा स्टेटमेन्टलाई पढिसकेपछि दुईटा मध्ये कुन सही कुन गलत छुट्याउने, दुवै सही भयो भने बल्ल कनेक्ट गर्ने। बुझ्नु नि कुरा? पहिला दुवै सही हुनु पर्यो, दुवै सही भयो भने दुईटालाई जोड्न मिल्छ कि मिल्दैन, दुईटाको बिचमा because भन्न पाइन्छ कि पाइँदैन भनेर हामीले हेर्छौँ भने फर्स्ट कन्डिसनमा भनाइदिएको छ जाडो महिनामा सेतो लुगा लगाउनु उपयुक्त हुन्छ भनेर। That is totally wrong, किनकि जाडो महिनामा कालो लुगा लगाउनु उपयुक्त हुन्छ भनेर हामीले बुझ्नुपर्छ। तपाईँले गर्मी महिनामा चाहिँ कालो टी सर्ट लगाएर हिँड्नुभयो भने कति पोले जस्तो फिल हुन्छ होइन? गर्मी महिनामा चाहिँ सेतो लगाउनु पर्छ, जाडोमा चाहिँ कालो लगाउनु पर्छ। त्यसको कारण के हो भने कालो लुगाले चाहिँ त्यो हिटलाई एब्जर्ब गर्छ, रेडिएसनलाई एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि उसले तातो बनाएर राख्यो। सेतोले चाहिँ के गर्छ, रिफ्लेक्ट गरेर फर्काइदिन्छ, फर्काइदिएपछि उसले चाहिँ तातो राख्न सक्दैन। त्यो भएर जाडो महिनामा सेतो लुगा लगाउनु उपयुक्त हुन्छ भन्ने कुरा गलत हो। ब्ल्याकले रेडिएसन, ब्ल्याक बडी रेडिएसन भनेर पढ्नुपर्छ, ब्ल्याक कलरले चाहिँ रेडिएसनलाई एब्जर्ब गर्छ है। भनेपछि जाडो महिनामा सेतो लुगा लगाउनु उपयुक्त हुन्छ भन्ने भनाइ गलत छ। कारणमा हेर्नुहोस्, सेतो लुगा तापको राम्रो परावर्तक रिफ्लेक्टर हो भनेको छ। रिफ्लेक्टर हो त? यस, सेतोले रिफ्लेक्ट गर्छ, कालोले के गर्छ, एब्जर्ब गर्छ, सोसेर राख्छ, उसले जम्मा गरेर राख्छ, अनि हामीलाई तातो गर्मी बढी हुन्छ। कारण भन्ने जुन स्टेटमेन्ट दिएको छ त्यसले भनेको कुरा चाहिँ सही देखियो र यो बेलामा भन्नु पर्यो। अब जोड्नेतिर लाग्नै परेन, किनकि दुइटै सही भयो भने बल्ल जोड्ने हो नि त हामीले। सो भनाइ भन्ने स्टेटमेन्ट गलत छ, कारण भन्ने स्टेटमेन्ट सही छ। त्यो अनुसार हेर्दा भनाइ गलत तर कारण सही छ भन्ने वाला एन्सर हाम्रो सही हुनुपर्छ। अप्सन डी हाम्रो करेक्ट एन्सर हुनुपर्थ्यो क्वेसन नम्बर 29मा है। यसपछि हामी क्वेसन नम्बर 30मा जान्छौँ। 30 नम्बरको क्वेसनमा के छ त?
हेरौँ हाम्रो आजको लास्ट क्वेसन, र यो क्वेसन छ स्क्वायरबाट, र स्क्वायरलाई के भनेको छ यो कन्डिसनलाई एकचोटि बुझौँ। यहाँनिर हामीलाई दिएको क्वेसनलाई राम्रोसँग हेर्नु होला। 30 नम्बरको क्वेसनमा एउटा स्क्वायर दिएको छ भनेर हामीलाई भनेको छ, र यो स्क्वायर हो, यो चित्र पुरा एउटा कम्प्लिट पर्फेक्ट स्क्वायर हो। र पर्फेक्ट स्क्वायर हुनको लागि हामीलाई के भनेको छ भने यो स्क्वायरलाई चाहिँ चारवटा रेक्ट्याङ्गलमा डिभाइड गरिदिएको छ, चारवटा रेक्ट्याङ्गलमा डिभाइड गरेको छ र चारवटै रेक्ट्याङ्गलको कुनै पनि एरिया बराबरी नहुन सक्छ अथवा हुन सक्ने सम्भावना होला आफ्नो ठाउँमा छ, तर हामीले अहिलेलाई चाहिँ छैन भन्ने हिसाबले पनि जान सक्छौँ। भने अब यो रेक्ट्याङ्गलको एरिया र यसको एरियाबाट हामीलाई यो स्क्वायरको चाहिँ साइड कति छ भनेर पत्ता लगाउनु पर्नेछ। अब त्यसको कन्डिसन बुझिराख्नुहोस्। यो 15लाई तपाईँले यसरी टुक्राउनु पर्यो। 15लाई टुक्राउँदा जस्तो तपाईँले 3 इन्टु 5 गर्नुहुन्छ, फ्याक्टराइज गर्नुहोस्, किन भने यहाँनिर भनेको छ clearly the length of sides of the square are natural numbers, मतलब यो नम्बर क्लियरली पोइन्टमा आउनु हुँदैन है। भनेपछि मानौ यो साइड 3 भयो भने यो साइड 5 हुन्छ, अनि अर्को यो दुईटा साइड 3 र 5, यो 3 भएपछि यो पनि 3 हुन्छ, यो 5 भएपछि यो पनि 5 हुन्छ। अरू साइडहरू पनि यसरी मिल्नु पर्यो, सो that यो एउटा पर्फेक्ट स्क्वायर बन्नु पर्यो। भने पहिला म कन्डिसन भन्छु अनि त्यसपछि एन्सर कसरी आएको हो भन्ने कुरा पनि बुझाइदिन्छु। कन्डिसन ध्यान दिनुहोस्, यसलाई फ्याक्टराइज गरौँ 15लाई। 15लाई फ्याक्टराइज गर्नु भनेको 15 इन्टु 1 एउटा टुक्रा, अर्को भनेको 3 इन्टु 5 अर्को टुक्रा। 15को फ्याक्टराइजेसन सकियो। र 48लाई फ्याक्टराइज गर्नुहोस्। 48लाई फ्याक्टराइज गर्नुभयो भने 2 इन्टु 24, अर्को 4, त्यो 3 इन्टु 16, 3 इन्टु 16, अर्को 4 इन्टु 12, अर्को 6 इन्टु 8। अब सकियो होइन, यति आउँछ। र यो फ्याक्टरहरूलाई तपाईँले यस्तो हेर्नु पर्यो जसमा माथि र तल बराबरी डिफ्रेन्स भएको फ्याक्टर खोज्नु पर्यो। जस्तो यो 15 र 1 भयो भने 14को फरकमा छन् यिनीहरू। यहाँ 14को फरकमा कुनै पनि सङ्ख्या छैन, छैन भने त्योबाट भएन, त्यसलाई छोडिदिनुहोस्। यहाँ 3 र 5 कतिको फरकमा छ? 2को फरकमा छ। 2को फरकमा यो छ, छैन, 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 तर यो 2को फरकमा छ भने यो दुईटा जोडीबाट हामीलाई लेन्थ आउँछ, एउटा 3 र 5 एउटा, अर्को जोडी 6 र 8। अब हेर्नुहोस्, 8 र 3 जोडे 11, 5 र 6 जोडे 11, बराबरी आउनु पर्यो, किनकि स्क्वायरको प्रत्येक साइड के हुन्छ? बराबरी हुन्छ। भनेपछि अब कन्डिसन हेर्नुहोस् त, मानौ मैले यो तरिकाले भने अब भने यो 3 आएको साइडमा यहाँ मानौ 8 आयो, यो 8 भए यो पनि 8, यो 8 आए यो 6, यो पनि 6। अब हेर्नुहोस्, 6 र 5ले 11, 8 र 3ले 11, 6 र 5ले 11, 8 र 3ले 11, सबै साइड के भयो? बराबरी आयो। कन्डिसन के रहेछ फेरि पनि एकचोटि म भनिदिन्छु अन्तिममा, यसलाई बुझ्नु पर्यो। के भनेको छ भने यो फ्याक्टराइज गर्नुहोस्, यो फ्याक्टराइज गर्नुहोस् र ती फ्याक्टरहरूमध्ये त्यस्तो जोडी खोज्नुहोस् जसमा माथिपट्टि र तलपट्टि हेर्दा दुईटा नम्बरहरू बिचको डिफ्रेन्स एउटै होस्। जस्तो 3 र 5 हेर्नुहोस्, डिफ्रेन्स 2को छ। अब 2को डिफ्रेन्स भएको कुन छ भन्दा यो 4 र 12 त 8को डिफ्रेन्स छ, यहाँ 11को 13को डिफ्रेन्स छ भने 2को डिफ्रेन्स भएको यही हो भने यो दुईटा जोडीबाट हाम्रो एन्सर आउँछ, एउटा 3 र 5, अर्को 6 र 8। अब हेर्नुहोस्, 3 र 6 जोड्यो भने 9 हुन्छ, 5 र 8 जोडे 13 हुन्छ, बराबरी भएन। बराबरी हुनलाई 3 र 8 जोडे 11 हुन्छ, 5 र 6 जोडे 11 हुन्छ। अब बराबरी भयो, मतलब अब स्क्वायर बन्यो भनेपछि त्यो स्क्वायरको साइडको लेन्थ कति हुनुपर्छ? 11 युनिट हुनुपर्छ। अप्सन बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यतिपछि हाम्रो आजको इक्जाम जुन भएको थियो त्यसको फिडब्याक कम्प्लिट भएको छ। र अब यहाँहरूलाई कस्तो लाग्यो, परीक्षा कस्तो भयो, प्रश्नहरू कस्ता लागे, त्यसको पनि फिडब्याक दिनुहोला। र अहिलेको लागि चाहिँ म बिदा हुन्छु। शनिबारको दिन तपाईँहरू शनिबारको दिन पनि उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि शनिबारको यो उपस्थितिलाई धन्यवाद दिँदै म आजको लागि चाहिँ यहाँहरूबाट बिदा हुन्छु। Have a good night and see you all.
हस्, thank you, धेरै धेरै धन्यवाद ईश्वर अधिकारी सरलाई। त्यसै गरी सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू फिडब्याक सेसनमा जोडिनु भयो। अब इङ्ग्लिसको सेसन ठिक 7:30 बजे, अबको 10 मिनटपछि चाहिँ राजीव निरौला सरले गर्नुहुन्छ। केही एकैछिन वेट गर्नुहोस् र इभ्यालुएसन गर्नुहोस्। तपाईँहरूलाई अब जिकेको आन्सरसहित केही समयपछि नाइसको फेसबुक पेजबाट आज सञ्चालित परीक्षाको प्रश्न पत्र हामीले पब्लिस गर्नेछौँ। त्यसलाई पनि तपाईँहरूले हेरेर आफ्नो मूल्याङ्कन गर्न सक्नुहुनेछ। रिजल्ट पब्लिस भइसकेको छ, थोरै त्यहाँ ऱ्याङ्किङको अर्डर मिलेको छैन, त्यसलाई भोलि मिलाएर फेरि हामीले पब्लिस गर्नेछौँ। एकैछिन वेट गरौँ, राजीव सर जोडिनुहुनेछ है।
Hello Rajesh sir, good evening, नमस्ते।
Good evening, sir. Namaste.
ल, सुरु गरौँ होला सर, धेरै साथीहरू लिभ हुनुभयो जस्तो छ। ठिक छ, okay.
Okay, so welcome to all of you students in this session, right? So without any delay, let's begin our session. And this feedback is not going to be last that long. All of you people, whoever used to meet me physically, and some of you, some of my students who in the daytime we meet right in nice platform. Today, you all are over here in my studio. So from here, I just want you all to welcome you. And now, as you must have waited for me for a long time, just going to check these things. Okay, done. ल, सबैजनालाई स्वागत छ। Hope that you all are getting it. We are missing you, sir. Karan says that that's great. Okay, from tomorrow we will begin our physical class also, and that's यसको बारेमा फेरि पनि क्लासको अन्तिमतिर भन्ने नै छु। सुरुवातमा अहिले मैले भनिनँ। अहिलेका लागि के गरौँ भनेदेखि सेसनको सुरुवात गरिहालौँ। सो सेसनको सुरुवातमा, as always, there is a question, students, and that question is about reading comprehension. And first we will complete that reading comprehension. In between, its tricks, tactics are there, which we are obviously going to share. Let's see how better you have done. I know your time is very important over here, and that's why I don't take much time, but usually your questions may be from 81. So for that convenience, किनकि अन्य बेलामा त मेरो स्लाइडहरू नाइसबाटै बनिरहेकै नै हुन्थ्यो, प्रश्न नम्बर कति छ भनेर। अब यसपालि मैले प्रश्न नम्बर कति छ भन्ने थाहा पाएन, त्यसै कारणले एक नम्बरमै हालिदिएँ। So look at your student. So 1 नम्बरमै राखिदिएँ। यो 1 नम्बरमा तपाईँहरूको क्वेसन्स छैन होला, don't take it otherwise. The author's primary purpose in defining power is to. So as I've already told you, whenever you are going to look at this type of structure, students, primary purpose in defining power is primary purpose, this is called purpose question, asking questions. And when we are going to talk about this type of purpose finding questions, we need to look at this first structure and where we can locate these things. So it is all about topic finding questions, and we can answer our questions from here. Here के भनेको छ, my objective is to analyze form of knowledge, not in terms of repression or law. Repression र law को तरिकामा होइन कि my objective to analyze certain form of knowledge, law को रूपमा होइन, repression को रूपमा होइन, but in terms of power, power को रूपमा। But the word power is apt to lead the misunderstanding about the nature, form and unity of power. भनेपछि power भन्ने बित्तिकै सजिलो त छैन भनेको छ। So correct answer over here, you can see clearly it expresses. Correct answer over here is, we can see that it tries to avoid the misinterpretations because people sometimes happen to misunderstand it. So question number 1 को answer, question number 1 को answer हामीले लेख्न गइरहेका छौँ। 1 को answer lies in D. 1 को answer lies in D. Let's see question number 2. Let's see question number 2. Question number 2 says that according to the passage, which of the following best describe the relationship between law and power? And now we need to read this structure, students, where we can find this, where we can find these things, right? Where we can find this particular interest. This particular interest we can find here is, it seems to be that power must be understood as the multiplicity of force relations that are immanent in the social spheres as the process that through chaos, ceaseless struggle and confrontations. So that means to say, what is the relationship between law and power? It is the law from where power germinates. That's why law is the product of power. Law is the product of power. So happens to be D even for question number 2. Let's go to question number 3, students. Question number 3.
Question number 3 says, which of the following statement would the author most likely to agree? Now you need to read all this statement, and only you can make these things. Power tends to corrupt and power corrupts absolutely. The highest power of virtue is to possess boundless power without abusing it. To give knowledge is to love power, and it is form of the people and their deep that power springs. So if you look at here, then we can say that the correct answer is somewhere over here. Look at here, students. It tries to say that power is everywhere, not because it embarrasses everything, but because it comes from everywhere. So power comes from everywhere. And if power at times seems to be permanent or repetitious and surge or self-producing, it is simply because the overall effect that emerges from all these mobilities. So hence we can say that, right, power comes from everywhere means it is from the people and their deeds that power springs. My goodness, correct answer lies over here in D. I don't know why every answer's over here in D. So question number 4. Question number 4. Look at your first question number 4. According to the passage, states of power are transient. Transient means temporary, students. Transient means temporary because of the के कारणले गर्दाखेरि हुन्छ भन्छ। अब यो स्टेट अफ पावर ट्रान्जिटेन्ट किन हुन्छ भन्ने कुरा चाहिँ यहीँ माथि नै अवस्थामा तपाईँहरूले भेट्न सक्नुहुन्छ, right? But in moving subtract of the force relations that by virtue of their inequality in constantly enters locals and unstable states of power. That means it is differing nature and the direction of the forces that create them. That's why correct answer turns out to be, fourth answer turns out to be A. Now let's go to question number 5. Question number 5. It can be inferred from the passage that the author believes the conflict among the social forces to be. So where you can find these types of social forces conflict over here, look at here towards the end of the passage, you can see that neither it is certain strength we are endowed with, it is the name that one attributes to complete strategic situation in a particular society, which we can find in C. The five answer turns out to be C. Having said these things, students, now 6 देखिका क्वेसन्सहरू तपाईँहरू सबैसँग छँदैछन्। अब क्वेसन 6 देखिका क्वेसन्सहरू छँदैछन्। And those persons who do not have questions, those who do not have questions, I would like you all to visit for questions. I would like you all to visit the Facebook page of Nice Lokseva, Facebook page of Proud Questions. Facebook पेजमा जान सक्नुहुन्छ तपाईँहरू नाइस लोकसेवाको, or अब यो नाइस लोकसेवाका धेरै जसो आइरहेका छन् भन्नुहुन्छ भनेदेखि you can directly come to my Facebook page, that is English with Rajiv sir, English with Rajiv sir. So this is also my Facebook page, students. Here you can, right, you can get questions. You can get questions over here for questions, for question. यो के के क्वेसन्सहरू आयो भन्नुहुन्छ भनेदेखि प्रश्नका लागि तपाईँहरू यो दुईटा फेसबुक पेजहरूमध्ये एउटामा जान सक्नुहुन्छ and you can do these things. Now, I'm going to begin these things, students. Question number 80, right, 86 or 6 नै भनौँ ल। 86 भन्यो भनेदेखि 86 त नहोला तपाईँहरूको। सिन्ट्याक्टिक एबिलिटीको first question 6 was, he said there are 7 provinces in Nepal. He said there are 7 provinces in Nepal. This is a question. There are 7 provinces in Nepal. This is a question, students. Now, which of the following is true भनेर भनेको छ, कुन चाहिँ सही छ भनेर भनेको छ। याद गर्नुहोस्, if double inverted comma को भित्र, if it talks about, right, a fact that is universal, universal fact, universal, scientific, SCI, scientific, universal, scientific, or if there is the presence of general fact, then there is no change of tense and time, no change of time, no change of tense, no change of tense and no change of time. Tense change गर्न मिल्दैन।
यदि डबल इन्भर्टेड कमामा के छ भने स्टुडेन्ट्स, डबल इन्भर्टेड कमामा हेर्दै जानुहोस् है, डबल इन्भर्टेड कमामा, यदि डबल इन्भर्टेड कमामा हामीले universal, scientific or general fact दिएको छ भने we don't change the tense. In that case, what is this one? There are 7 provinces in Nepal. This is a fact. अब यस्तो फ्याक्टका लागि के गर्ने? डबल इन्भर्टेड कमा भएकोमा ड्याटले जोडिदिने, अनि यो ड्याटले जोडेको questions are does not change into were. Are नै कहाँ छ? There are भन्ने अप्सन कहाँ छ? त्यो अप्सन खोज्ने, राइट? अब चारवटा अप्सनहरूमा हामीहरू खोज्नका लागि प्रयासहरू गरौँ। He said that there are, there are यहाँ लेखेको छ, यो एन्सर राइट हुन सक्दछ, राइट? There are. दोस्रोमा के लेखेको छ? Were. Do you think it is the past? No, it cannot be things. And do you think we can write has been? We cannot change the tense also into perfect. So this is also wrong. अब ओभरअल अल रङ भन्ने कुराहरू भएन। सो क्वेसन नम्बर 6 को आन्सर हुन्छ स्टुडेन्ट्स, क्वेसन नम्बर 6 को आन्सर हुन्छ A. Let's go to question number 7. Let's go to question number 7. And प्रश्न तपाईँहरूसँग छँदैछ होला। This is so easier questions. Easier questions. I'm just trying to give you as much explanation as possible within this stipulated time framework. Either of the two candidates. Next questions. Either of the two candidates, of the two candidates that's eligible, that's eligible. Either of the two candidates that's eligible. Let me tell you, if sentence begins with, यदि सेन्टेन्सको सुरुवात भयो neither of बाट, यदि सेन्टेन्सको सुरुवात नै भयो either of बाट, अथवा यदि सेन्टेन्सको सुरुवात भयो one of बाट, यदि सेन्टेन्सको सुरुवात भयो is बाट, राइट? अहिलेको लागि यति नै लिनु होला, अन्य सबै पढाउन थाल्यो भनेदेखि कन्फ्युज हुनुहुन्छ। तुम कन्फ्युज हो जाओगे, लगाए क्या छोडे क्या। Neither of, either of, one of र इजबाट सेन्टेन्स सुरुवात भयो भनेदेखि रिगार्डलेस अफ सब्जेक्ट, रिगार्डलेस के आउँछ भन्ने सब्जेक्ट त थाहा न, त्योसँग हामीलाई मतलब नगरिकन लगाउने भनेको जहिले पनि you are going to write singular verb, students. And when I say singular verb, जति बेला म सिङ्गुलर भर्ब भन्छु नि, I am trying to tell you it means is हो, was हो, has हो, does हो र verb 5 हो। I mean to say these things. Now, you can easily see over here either of the two candidates, right? Is छँदैछ, have छ, have छ, C मा के थियो स्टुडेन्ट्स, राइट? C मा is been, have, are र अर्कोमा D मा छ has been. So if you are looking over here, right, if there are these types of structure, students, then we cannot write is or have or are because they are plural. अब is been हुन्छ कि has been हुन्छ? Remember, is पछाडि been is called verb 3. Passive मा मात्रै आउँछ, sentence active structure मा छ। यो answer नभइकन answer turns out to be D. D is the right answer. Now question number 8. Let's go to question number 8. Question number 8, if you look at it, then what we can find? यसलाई हामीहरू प्यारलल स्ट्रक्चर भन्छौँ है। क्वेसन नम्बर 8 मा जाउँ, हामीहरू प्यारलल स्ट्रक्चर भन्छौँ। प्यारलल स्ट्रक्चरले प्यारलल स्ट्रक्चरले एउटै कुरा बिलिभ गर्छ स्टुडेन्ट्स। त्यो कुरा के हो भनेदेखि these items or the items of a sentence, elements of sentence should be similar. Elements or items, elements of sentence, element of sentence should be similar, or items of the sentence should be similar. यदि हेर्नुहोस् है त, 1 2 3 तिनवटा डिब्बा दिए, पहिलो दुईटा आइटम नाउन आयो भने तेस्रो आइटम पनि नाउन नै आउनु पर्दछ भन्छ। यो तिनवटा डिब्बामा यदि पहिलो भर्ब छ, लास्टमा पनि भर्ब छ भने बिचमा के आउँछ? बिचमा पनि भर्ब नै आउँछ, बिचमा पनि भर्ब नै आउँछ। That's called similarity. If in these three different items, the third items and second items turns out to be adjective, students, then first item should be adjective, should be Adjective. I hope that you have understood this thing. Now, without any delay, I'm just going to share you this screen so that you can understand it in a better way. Check, students, Krishna saw very little. Krishna saw very little of the horror movie. धेरै थोरै हेर्छ अरे डरलाग्दो movie. For he shut his eyes. अब फर्स्ट आइटम नै मिसिङ छ। फर्स्ट आइटम मिसिङ छ। अब हामीले सेकेन्ड आइटमबाट हेर्ने। When he heard the monster footstep in the dead leaves, आइपुगे, राइट? When पछाडि के छ? Past tense. Whenले जोडेको छ। दोस्रोमा पनि हेर्नुहोस् त, when subject verb two, when subject verb two, when पछाडि सब्जेक्ट, when पछाडि सब्जेक्ट, सब्जेक्ट पछाडि भर्ब टू। सो हामीले के बुझ्यौँ? कन्जक्सनको रूपमा when use भएको छ अनि सब्जेक्ट आएको छ, कन्जक्सन सब्जेक्ट भर्ब टू आएको छ। हामीलाई यो कन्जक्सन के हो, किन चाहियो र हामीलाई वेनबाट सुरु हुनु परेको थियो। एउटा सेन्टेन्स यहाँ छँदैछ। यही हो answer, students. Right answer of it is A. Now 9, let's go. Question number 9, let's go. 9, let me show you. Do you know that batch belong to? हेर्नुहोस् है त, अब do you know भनेपछि पछाडिपट्टि भर्ब पछाडि युजुअल्ली अब युजुअली भनेको सामान्यतया हामीले बुझ्दाखेरि के बुझ्छौँ भनेदेखि भर्ब पछाडि, भर्ब अगाडि टु प्लस भर्ब वान हो नि त हामीले बुझेको त। टु प्लस भर्ब वान हो। This is our general understanding. This is our general understanding. To plus verb one is general understanding. And when we talk about general understanding about to plus verb one is our general understanding. कहिलेकाहीँ भर्ब पछाडि पनि, भर्ब पछाडि प्रेपोजिसनको रूपमा टु लाग्यो, भर्ब पछाडि प्रेपोजिसनका लागि फर लाग्यो, भर्ब पछाडि प्रेपोजिसनको रूपमा विथ लागेको छ भने हाम्रो ग्याप, खाली ग्यापमा जहिले पनि हु आउँछ। यसका लागि तपाईँहरूलाई मैले एउटा गीत गाउनु भन्थेँ, तपाईँलाई थाहा छ? हु टु टु हुम भनेर गीत गाउनु लाउँथेँ। Who to to whom. Do you remember this song, students? Who to to whom. This is what I used to say. पछाडिपट्टि टु छ भने अगाडिपट्टि हु, अगाडिपट्टि टु छ भने पछाडिपट्टि whom. So if you understand this one, then you can easily do even this question, right? Look at here. Do you know that is belong to? So to is here, belong is verb, students. Belong is verb and to is there. यदि verb पछाडि to छ, to छ, for छ, with छ भनेदेखि के लगाउनु भनेको छु? Who लगाउने। Do you know who this bag belongs to? So question number 9 को answer turns out to be A again. Let's go question number 10 over here, students. Right. Now, this is very interesting question. So this is very interesting questions which I'm going to write on whiteboard to make you understand. To make you understand. Question number 10. Now let's see. Question number 10. हेर्नुहोस् है, ध्यानपूर्वक हेर्नुहोस्, धेरै लामो त छँदै छैन। Question number 10, if you are going to look at it, then this is a conditional case. This is a conditional case, and we are going to write a if clause. It rains, it rains, it rains heavily, it rains heavily. We cannot, and something is written there. Something is written there, right? ल, अब हेर्नुहोस् है, अब यसको लागि स्ट्रक्चरमा हेर्ने क्वेसन नम्बर 10 को। अब एमा दिएको छ if it rains, बीमा दिएको छ it's high time, it is high time, it is high time, it is high time. स्ट्रक्चरको सीमा दिएको छ suppose, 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 and अब स्ट्रक्चरको डीमा दिएको छ अनलेस। अनलेसको मिनिङ भनेको if not हो। अनलेसको मिनिङ भनेको if not हो। हेर्नुहोस्, अनलेसको मिनिङ भनेको if not हो। If it rains भन्नुको, अनलेस it rains भन्नु भनेदेखि if it does not rain भनेको हुन्छ। If it does not rain, if it does not rain, we cannot set off until it stop भनेको छ। We cannot set off. पानी परेन भनेदेखि सुरुवात गर्न सक्दैनौँ भनेको छ र पानी पऱ्यो भनेको सुरुवात गर्न सक्दैनौँ। That's why this is wrong one. Suppose पछाडि आउने स्ट्रक्चरमा जहिले पनि भर्ब टु आउनु पर्दछ स्टुडेन्ट्स। यसले जहिले पनि इमेजिनेरी कुरा गर्दछ। इफ क्लजमा जहिले पनि भर्ब टु आउनु पर्दछ। मेन क्लजमा वुड, could, should आउन सक्दछ। Would, could, might, would, could, might आउनु पर्दछ यदि सेन्टेन्सको सुरुवात सपोजबाट भयो भने। अब यहाँ हामीले के भेट्छौँ? भर्ब फाइभ भेट्छौँ। भर्ब टु हो र? होइन। So it can not be the right answer. It is high time भनौँ भने पनि कुनै काम गर्न कुनै देरी भइसकेको हुन्छ भन्ने हो। यस पछाडि पनि भर्ब टू नै लाग्दछ इफ क्लजमा र मेन क्लजमा लाग्ने भनेको would, could, might plus verb one लाग्ने हो। So we can say that it is high time is written, so that's why we cannot go with this answer, this question also, since there is verb 5. But if clause मा हेर्नुहोस् त, if clause मा verb 1, verb 5 छ भने will plus verb 1 लगाउन सकिन्छ। Will plus verb 1. Will can be changed by can, may, can or may. Can र may बाट पनि रिप्लेस गर्न सकिन्छ। Can छँदैछ, पानी पर्यो भनेदेखि हामी सेटअप गर्न सक्दैनौँ। So correct answer of question number 10 also turns out to be A. कुनै समस्या छ students? Have you got any problem until now? अहिलेसम्म कुनै समस्या छ? छैन? ल, 11मा जाउँ। ल, 11मा जाउँ। Question number 11 talks about, question number 11 को बारेमा हेरौँ है। Question number 11 is from article. Question number 11 is article. Is Manchester United dash European club? It asks and asks you to supply at least an article. You are asked to write, supply an article, and article are A, the, B is A, right? C is N, and D is none. D is none. Now, let me tell you, article is used. Article means the presence of A and the, that's right. But you know what? How to supply the article depend not only because of the initiation or vowel letter, but by the vowel sounding. So हेर्नुहोस् है त, vowel sounding अगाडि, vowel sounding अगाडि, vowel sounding भनेको अदेखि उच्चारण गर्दाखेरि अमसम्म आउने, अदेखि उच्चारण गर्दाखेरि अमसम्म आउने शब्दहरू छन् भने एन लेख्ने, भोवेल साउन्डिङ अगाडि N, and you are going to write A in front of consonant sounding. Consonant sounding. Consonant sounding शब्दहरू जति पनि छन्, that is to say क to gya, if the word begins from क to gya, then we are going to write A. Now pronounce this word. If you are going to pronounce this word, it becomes European, European, European club हुन्छ। अब युरोपियन क्लबमा जहिले पनि हामीले लेख्ने के हुन्छ? ए हुन्छ, किनकि य आयो। But the European Union, European Union आयो भने, युरोपियन युनियन आयो भने चाहिँ तपाईँहरूले यो संस्था हो, जति पनि इन्टरनेसनल अर्गनाइजेसन, नेसनल इन्टरनेसनल अर्गनाइजेसनहरू छन्, त्यो संस्था अगाडि जहिले पनि द लाग्छ। So over here, A is the correct answer and A is here in B. So question number 11, the answer turns out to be B. Right, okay. Now question number 12, we are there. No one has answer. No one has answer. No one, no one, no one has answer. ANSWER, answer भनेर क्वेसन सोधेको छ। No one has answer भनेर सोधेको छ। अप्सनमा हेर्ने हो ए, बी, सी र डी। अब एबिसिडी टेस्ट गर्नुभन्दा अगाडि सबैभन्दा पहिले के बुझ्नुहोस् भनेदेखि नोबाट सेन्टेन्स बिगिन भएको छ भनेदेखि it itself is a negative statement. It itself is a negative statement. Since it is a negative statement, त्यो नेगेटिभ स्टेटमेन्ट छ भने ट्याग जहिले पनि के हुनु पर्यो? पोजिटिभ। ट्याग सोधेको छ। अब हामीलाई यहाँ ट्याग कस्तो चाहियो? पोजिटिभ ट्याग चाहियो। Positive tag, because if the sentence begins from no, right, never, no, no one, no one, no one, nobody, no one, never, seldom, rarely, barely जस्ता सेन्टेन्सबाट सुरुवात हुन्छ भने we are going to write positive tag. Positive tag भनेको दुईटा छ। एउटा क्वेसन छ have they, have they, र अर्को क्वेसन छ do they, do they. These are very important questions which I think that you have made correct or not. Let me see what answer have you written. यसको आन्सर के लेख्नुभयो होला? No one has answer. ल, यो भनेको चाहिँ has, have, had पछाडि तिनवटा कुरा हेर्नुहोस् है त। Has, have, had. Has, have, had can function as auxiliary verb. यिनीहरू पछाडि verb 3 छ भने, यिनीहरू पछाडि verb 3 छ भने यही भर्बहरू रिपिट गर्नका लागि हामीहरू सक्दछौँ, राइट? तर कहिलेकाहीँ has, have, hadले, has, have, hadले चाहिँ मेन भर्बको रूपमा काम गर्दै हुन्छ। यिनीहरू पछाडि अब्जेक्ट आएको हुन्छ स्टुडेन्ट्स, यिनीहरू पछाडि अब्जेक्ट आएको हुन्छ। भर्ब 3 आएको आउँछ कि त अब्जेक्ट आउँछ।
अब यो आन्सर भनेको, tell me, this answer is either verb 3 or object. Verb 3 हो कि अब्जेक्ट हो? Verb 3 हो के? यो आन्सर verb 3 हो? यो आन्सर verb 3 होइन स्टुडेन्ट्स, यो आन्सर हो object. This is a noun. Noun भइसकेपछि मेन भर्बको रूपमा काम गरौँ। रिमेम्बर, राइट, इन्डिफिनेट सेन्टेन्समा ह्याज पछाडि अब्जेक्ट आएको छ भनेदेखि यसको चेन्ज हुन्छ have or have not, have not plus they, have not they, have not they. So correct आन्सरमा खोज्नुपर्ने भनेको have they खोज्ने हो। Correct answer is here, किनकि स्टेटमेन्ट त के छ? नेगेटिभ छ। नेगेटिभ भएकाले पोजिटिभ ट्याग। क्वेसन नम्बर 12को आन्सर बन्दछ सी। क्वेसन नम्बर 12को आन्सर बन्दछ सी, राइट? अब क्वेसन नम्बर 13मा जाउँ हामीहरू। अल्दो he has revise, अब हेर्नुहोस् न, कन्ट्राडिक्सन जनाउने शब्दहरूमा हामीले युज गर्छौँ कि check. Although he has received the lesson five times, revised the lesson, he could not attempt all the questions. Sentence ma although, although, even though, although, even though, though, T H O U G S, though, although, even though, though ले दुईटा सेन्टेन्सहरूलाई जोड्ने काम गर्दछ। दुईटा सेन्टेन्सहरूलाई जोड्ने काम गर्दछ। Sentence 1 and sentence 2, sentence 2, दुईटा सेन्टेन्सलाई जोड्ने काम गर्दछ। तर यदि यो दुईटा सेन्टेन्सको बिचको रिलेसन भनेको विरोधाभासपूर्ण छ भने, विरोधाभास, that is to say they share contradictory relationship, if they share the contradictory relationship where you expect one thing to happen but happen something else, यो हुन्छ जस्तो लाग्छ तर त्यस्तो हुँदैन भनेदेखि त्यसलाई कन्ट्राडिक्टरी अथवा विरोधाभास भन्ने यस्तो अवस्थामा युज हुन्छ अल्दो, इभन दो, दो। यो हामीले पढेका छौँ। तर कहिलेकाहीँ यसै गरिकन पढ्दै गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भनेदेखि यदि सेन्टेन्सको सुरुवात चाहिँ नो सुनरबाट भयो भने नो सुनरको पेरिङ कन्जक्सन भनेको टिएचएन then हो, यो जान्नु पर्यो। यदि सेन्टेन्सको स्ट्रक्चरको सेन्टेन्सको सुरुवातमै, right, you can see that to to छ भने, टु टू छ भनेदेखि यिनीहरूको पेरिङ कन्जक्सन भनेको सो that हो। We need to know these things. If the sentence begins with the reason why, the reason why लेख्नुहोस् है, the reason वाइबाट सेन्टेन्सको सुरुवात भयो भने पेरिङ कन्जक्सन भनेको द्याट नै हो। यदि सेन्टेन्सको सुरुवात नै although, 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 even though, although, even though, दोबाट आफैमा कन्जक्सनको रूपमा प्रयोग भएर फेरि पनि अर्को कन्जक्सन माग्छ भने यिनीहरूको रिलेटिभ, यिनीहरूको चाहिँ पेरिङ कन्जक्सन भनेको येट हो। यिनीहरूको पेरिङ कन्जक्सन भनेको येट हो। हामीले पढेको यस्तो छौँ। कहिलेकाहीँ क्वेसन यसरी सोधिदिन्छ, अल्दोसँग नेगेटिभ रिलेसनसिप हुन्छ भनेर पढेका छौँ, तर कहिलेकाहीँ क्वेसन्स यसरी नै सोधिदिन्छ, सेन्टेन्सको सुरुवातमै अल्दो आइदिन्छ। सेन्टेन्सको सुरुवातमै अल्दो, दो, इभन दो आयो भनेदेखि यसको पेरिङ कन्जक्सन के हुन्छ स्टुडेन्ट्स? यसको पेरिङ कन्जक्सन भनेको दुईटा माइनसलाई म्यानेज गर्नका लागि there is again another contradictory word we introduce, that is yet. So 93को answer हुन्छ ए, 93को आन्सर हुन्छ अथवा 13को आन्सर हुन्छ A. Let's go to question number 94, students. Let's go to question number 94. And when we are talking about 94, the cricket match seemed dash to the guest. They were used to watching sports in which the action is over a couple of hours at the most. ध्यान दिनु होला स्टुडेन्ट्स, एउटा कुरा ख्याल गर्नुहोस् है। एउटा कुरा के ख्याल गर्नुपर्छ भने नि, भोक्याबुलरी पढ्दाखेरि, ग्रामर पढ्दाखेरि, स्ट्रक्चर पढ्दाखेरि भइ नै हाल्छ। अब भोक्याबुलरीमा तपाईँहरूले जान्नु भएन भने, भोक्याबुलरीमा जानिएन भने गर्ने के? भोक्याबुलरीमा जानिएन भने पनि चिन्ता मान्नुपर्ने केही छैन, डराउनु पर्ने कुरा केही छैन। You are going to apply the trick. Lots of trick you need to get mastery on. धेरै जसो ट्रिकहरूमा तपाईँले मास्टरी गेन गर्नै पर्छ। जस्तै यसलाई भन्छौँ हामीहरू statement testing, STATMENT, statement testing, statement testing, statement testing, statement testing trick. यो स्टेटमेन्ट टेस्टिङ ट्रिकमा के गरिन्छ भनेदेखि there is given two statement. हेर्दै जानुहोस् त, टु स्टेटमेन्ट, दुईटा स्टेटमेन्ट दिएको हुन्छ, टु स्टेटमेन्ट, दुईटा स्टेटमेन्ट दिन्छ। हेर्दै मात्रै होइन, लेख्दै पनि जाने। Two statements are given. Out of these two statements, one is complete statement. One is complete statement. एउटा चाहिँ कम्प्लिट स्टेटमेन्ट रहन्छ र जुन कम्प्लिट रहन्छ नि स्टुडेन्ट्स, त्यसैमा रहन्छ क्लु अथवा हिन्ट्स। त्यही स्टेटमेन्टमा रहेको हुन्छ क्लु अथवा हिन्ट्स रहेको हुन्छ। We need to find this clue or hints by reading the complete statement. अनि कम्प्लिट स्टेटमेन्ट पढिसकेपछि इन्कम्प्लिट स्टेटमेन्टलाई कम्प्लिट गरिदिने हो। अब यस्तो हो भने पढौँ है त, हेर्नुहोस् त। The cricket match seemed dash to our guest. अब राम्रो पनि हुन सक्दछ, नराम्रो पनि हुन सक्दछ, किनकि फर्स्ट स्टेटमेन्ट इन्कम्प्लिट छ। They were used to watching sports in which the action is over in a couple of hours. भनेको 2 घन्टामा सकिने खालको स्पोर्ट्स हेर्थे, तर यो म्याच त 2 घन्टामा सकिएन, यो म्याच त 2 घन्टामा सकिएन। त्यो भनिसकेपछि कस्तो खालको क्वेसन्स हुन्छ भन्दाखेरि unintelligible, right? Unintelligible or inconsequential, right? Interminable or impossible. So correct answer is दिगदार लाग्दो भएको छ भन्ने हो। Correct answer is A. Next, sorry, I'm sorry, कहिले नसकिने खालको क्वेसन्स भनेको रहेछ यहाँनिर। इन्टर्मिनेबल, टर्मिट, जस्तो हामीहरू भन्छौँ नि, टर्मिनेसन्स भन्छौँ, टर्मिनेसन्स भन्छौँ। हेर्दै हेरिनँ मैले, टर्मिनेसन्स नभएको भए इन्टेलिजिबल हुन्थ्यो, राइट? टर्मिनेटरमा हामीले हेरेका छौँ नि, टर्मिनेट गर्नु भनेको त सकिनु हो, यो त कहिले नसकिने जस्तो देखियो, 2 घन्टामा सकिने मोर हो, कहिले सकिएको छैन। Interminable, interminable means it does not seem to be over yet. Now look, to beat round the bush is the idiomatic expression about, यो घुमाइ फिराइकन कुराहरू गर्नु। इडियम्सको मिनिङ जहिले पनि नेगेटिभ हुन्छ, जहिले पनि let's say indirect हुन्छ, इन्डाइरेक्ट डिपर हिडन हुन्छ। त्यसमा घुमाइ फिराइकन कुरा गर्नुलाई चाहिँ to beat round the bush भन्छ। If it is saying to beat round the bush, then what is the right answer? यो घुमाइ फिराई भूमिका बाँध्नु, कमिङ टु the point, यो भनेको कमिङ टु the point भनेको hit the nail at head भन्छ, hit the nail at head, so it can not be the right answer. Deviating from the main subject, this is what we can say the correct answer to be, students, because whenever you are deviating from the main subject, then you are not talking to the point, rather than you are making the background and you are not coming. Bush भनेको त झाडीहरूको वरिपरि पिट्नु भनेको त जुन कुरामा पिट्नु पर्ने त्यहाँ नपिटिकन अरूतिर जानु हो। Next, which is close in meaning with the word reiterate, right? Now look at here, students, धेरै जसो क्वेसन्सहरूबाट पनि गर्न सकिन्छ। रि भनेको पुनर् हो, होइन? हामीलाई क्लोज मिनिङ भनेको छ, क्लोज मिनिङ भनेको चाहिँ, क्लोज मिनिङ भनेको we can say that close meaning is all about synonym. So यो चारवटा अप्सनहरूमा हेर्ने। रि भनेको छ, रि भनेको कुनै पनि कुराहरू पुनर्गर्नु। अब हेर्नुहोस् है, रि तपाईँहरूले यो भर्बको फर्ममा छ। This question is in verb form because ATE at ending is verb. त्यसै कारणले मेन्ट र कम्प्लिसन हुन सक्दैनन् because both are noun. दुइटै के हो? नाउन हो। अब कि त डिटेरिएट हुन्छ कि त रिअफर्म हुन्छ, राइट? यो शब्द पोजिटिभ छ, त्यसै कारणले answer is also positive, right? यो कुनै पनि कुराहरू रिपिटेडली भन्नु हो। Which is the close in meaning with the word bogus? बोगसको meaning के हो भनेको काम नलाग्ने भन्छौँ हामीहरू। अब क्लोज इन मिनिङ भनिसकेपछि पनि क्लोज इन मिनिङ भनेको के हो र स्टुडेन्ट्स? क्लोज इन मिनिङ भनेको सिनोनिम हो। सिनोनिमको आन्सर पनि के हुनु पर्यो? उस्तै हुनु पर्यो, राइट? काम नलाग्ने, duplicate. So legitimate is legal, legitimate is legal, original one. Agitate भनेको रिस उठाउनु, हरी भनेको हतार गर्नु। तपाईँहरूले फोटोकपी फेसमा पढ्नुभएको छ नि। Correct answer is B, that's what we say. The opposite of radiant, radiant shampoo, radiant cream भन्छ। यो उज्यालो हो, यो उज्यालो हो। It is called brightness, students, bright. यसको रेडियन्टको मिनिङ के हुन्छ? ब्राइट, सन रेडियन्ट भन्छौँ, राइट? चमक, चमक हो, ब्राइट हो। अब यसको मिनिङ ब्राइट हो भनेदेखि खोजेको के छ स्टुडेन्ट्स? यसले खोजेको छ opposite of the words. So opposite of the word भनेपछि ब्राइट जस्तो शब्दसँग मिलेन, ब्राइटको आन्सरहरू हुँदैन। खोजेको के छ? राइट, यसले त अपोजिट मिनिङ खोजेको छ। Clear is positive, clever is also positive. Fragile is negative, diffuse is negative. But fragile talks about the physical weakness and diffuse means the absence of light or absence of chamak.
Right, now let's go to another one. To hit the nail right on the head. So we have already done these things before also. Right, अघि भर्खर भर्खरै मैले तुम्हाहरूलाई पढाएको थिएँ यो डाइरेक्टली कुनै कुराहरू गर्नु। So to teach someone a lesson, announce one fixed ideas or destroys one reputations are out of focus options when we can see that there is to say something that is exactly right or completely true. Directly कुनै कुराहरू भन्नु। Right. Now, question number 100 is there. A person who is made to bear the blame due to others. अरूका कुराले गर्दाखेरि आफूले चाहिँ आफ्नै कुराहरू आफ्नो अरूले गर्दाखेरि आफ्नो अरूका कुराले गर्दाखेरि आफ्नो ब्लेम लिनु भनेदेखि यो चाहिँ भन्छ नि हामीले मुर्गा बनाए, that is known as scapegoat. Innocent भनेको निर्दोष, right, who has done no harm, होइन, right? Okay, so all right, this is how we have done. Rest of the things we will be doing in our regular class. And when I say regular class, जति बेला म रेगुलर क्लास भन्छु, भोलिबाट हाम्रो रेगुलर क्लास सुरु हुन गइरहेको छ, both physical and online class. So for physical class, हाम्रो फिजिकल क्लास सुरु हुन गइरहेको छ भोलि बिहान, भोलिबाट, tomorrow, TOMORROW, tomorrow 8 a.m. morning class, morning physical class 8 a.m. morning, and our online class, those who wants to study online, तपाईँहरूले भोलिदेखि नै सुरुवात गर्न सक्नुहुन्छ। त्यो टुमोरो, भोलिदेखि नै हाम्रो सुरुवात भइरहेको छ। त्यो भनेको पनि 8 बजे नै हो, तर 8 PM evening क्लासमा, right? So we will be looking at a book. छैन सर, हजुरले लेखेको छ नि, हेर्नुहोस् न, मेरो फेसबुकमा जानुहोस्, सबै मेरो बुकहरूको मेरो एक्टिभिटिजहरू सबै यहाँनिर देख्न सक्नुहुन्छ। मेरो बुकको नाम भनेको भनिदिनुहोस् भन्नुहुन्छ, that book name is Basic to Advance, यो ADVANCED Advance from Sopan Publication, Sopan Publication. At the cost of maximum 680 rupees, you can get this book. You read this, you can get this book. यो किताब लिएर पनि जान सक्नुहुन्छ। 2070 सालदेखि 2080 सालसम्मका सम्पूर्ण क्वेसन्सहरूको सल्युसन पनि पाउन सक्नुहुन्छ। Having said this things students, धेरै समयदेखि पर्खेर बसिराख्नु भएको छ होला अरू क्लासहरूमा। नमस्ते, bye bye and good night. I'm leaving the class. Pradeep sir, are you there?
हजुर Rajiv sir, thank you so much.
भोलि बिहान 6 बजे भेटौँला, 8 बजे शाखा अधिकृतको क्लासमा।
हस्, भोलि बिहान 8 बजे र भोलि बेलुका 8 बजे इङ्ग्लिसको, बिहानमा फिजिकल, बेलुकामा अनलाइन क्लास छ है साथीहरू, भोलि जोइन गर्नु होला। र जो साथीहरूको छुटेको छ, यो युट्युबमा भिडियो आउँछ, भोलि हेर्न सक्नुहुनेछ। Thank you.